चाहिँ आफ्नो आचार संहितामा रहेनन् भनेर आलोचना भइरहेका बेला सञ्चार सम्बन्धी कानुन र नियमनको पाटमा के कसरी हामी जान सकिन्छ भन्ने बारेमा उहाँसँग हामीले बढी अपेक्षा गरेका छौँ। त्यसै गरी हाम्रो अनलाइन सम्बन्धी जसरी अहिले हामी युट्युब र अनलाइन पत्रकारितालाई अव्यवस्थित भइरहेको, विकृति भइरहेको भनेर आरोप लगाइरहेको छ अहिलेको यो समय, त्योभन्दा केही समय अगाडि झन्डै मलाई लाग्छ 5-10 वर्ष अगाडि चाहिँ अनलाइनहरू जुन न्युज पोर्टल अनलाइनहरूको विकृतिको बारेमा योभन्दा बढी प्रश्नहरू उठिरहेका थिए। पत्रकारिता नै होइन, सञ्चार माध्यम नै होइन भनेर भनिरहेको बेला तिनीहरूलाई व्यवस्थित गरेर एउटा सङ्गठित गरेर एउटा अभियान चलाउनु भयो र एक खालको कानुनी र सङ्गठनात्मक रूपमा चाहिँ एउटा अभियान चलाउनु भएका प्रवेश सुवेदीजी, उहाँ अहिले पछिल्लो समयमा अनलाइन खास गरेर डिजिटल मिडियाको बारेमा राम्रो विज्ञको रूपमा र अभियन्ता संरक्षकको रूपमा स्थापित हुनुभएको छ। र त्यसै गरी अनलाइन पत्रकारिताका एकजना अग्रज व्यक्तित्व अरुण दाई लगायत सबैलाई उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न।
तपाईँले दर्जनौँलाई प्रश्न गर्नुभयो होला, यो पत्रकारहरूको प्रकृति नै यस्तै हो। हामीले अरूलाई प्रश्न गरुन्जेल साह्रै मजा आउँछ, तर जब आफूलाई कसैले प्रश्न गर्छ नि अनि के नमिलेको, उठौँ कि बसौँ कि होइन के गरौँ, अलिक सकस लाग्दो हुन्छ। मलाई लाग्छ यो प्लेटफर्म त्यसका लागि उपयुक्त छ। पहिलो कुरा चाहिँ मैले देखेको धेरैजसो युट्युब र अनलाइन टेलिभिजन जर्नलिजम गरिरहने साथीहरूका बिचमा छलफल हुनुपर्ने एउटा प्रधान कुरा मलाई के लागेको छ भने त्यो घटना हो कि मुद्दा हो, त्यो इभेन्ट हो कि इस्यु हो। मसँग धेरै चिज छन्। रत्न खत्रीको श्रीमतीको हत्या, अब यसको बारेमा प्रमोद आचार्य के भन्छन् भनियो भने त्यो जर्नलिजम हो कि भएन? कुनै हालतमा भएन, त्यो होइन जर्नलिजम। त्यहाँ पब्लिक इस्यु के छ, सार्वजनिक सरोकारको मुद्दा के छ? यदि त्यहाँ त्यो घटनामा के अरे ग्रुप एट्याक भएको छ, त्यहाँ सत्ता वा शक्तिमा बसेका मान्छेहरूले सत्ता वा शक्तिको दुरुपयोग गरेर त्यो घटना घटाएका छन्, त्यो घटना भएको छ, तपाईँले बलियो गरी प्रश्न गर्नुपर्छ र प्रहरी प्रशासन वा सरोकारवालाहरूले यो मामलालाई किन बलियो गरी छानबिन गरेनन् भनेर भन्नुपर्छ। तर याद गर्नु त, अरूको घरमा भएको हत्या केलाउँदा नि साह्रै मजा आउँछ, त्यतिन्जेलसम्म मजा आउँछ जतिन्जेल त्यो घटना तपाईँको घरमा भइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न तपाईँको मनमा आउँदैन कि होइन? एउटा सिङ्गल घटना छ, त्यसको बारेमा अमुक सरोकारै नभएको मान्छेको प्रतिक्रियाको के अर्थ छ? त्यो कहाँको जर्नलिजम हो? मलाई मेरो सीमाका लागि क्षमा गर्नुहोला, तपाईँहरूले ठुलो काम गर्नुभएको होला, मैले सीमित कुरा हेरेर आएर तपाईँहरूसँग बोलेँ होला, तर मैले थाहा पाएका चिज तपाईँसँग नचबाइकन भन्छु, किनभने हाम्रो जर्नलिजममा इफ र बटले धेरै चिजमा बर्बाद गरेको छ एउटा कुरा। त्यस हुनाले मेरो पहिलो अनुरोध तपाईँहरूसँग के हो एउटा भने त्यो इभेन्ट हो कि इस्यु हो छुट्याउनुपर्छ। त्यो इभेन्ट हो भने त्यहाँ इस्यु छ कि छैन भनेर थाहा पाउनुपर्छ। अघि पूर्व वक्ताले एकदम ठिक कुरा भन्नुभयो, याद गर्नु त, अहिले काँकरभिट्टाबाट, पूर्वी नाका काँकरभिट्टाबाट केही गाडीहरू नेपालतिर छिर्दैछन्। अहिले यही बेला के अरे सुदूरपश्चिमको कञ्चनपुरमा गड्डा चौकीबाट पनि केही गाडीहरू नेपाल प्रवेश गरिरहेका होलान्, केही नेपालबाट बाहिर गइरहेका होलान्। के ती सबै इभेन्ट हामी समाचार बनाउँछौँ? बनाउँदैनौँ। तिनै मध्ये कुनै चिज पिक गर्छौँ, टिप्छौँ र तिनलाई न्युज बनाउँछौँ भने मलाई लाग्छ त्यो टिप्ने र समाचार बनाउनेका पछाडि त जर्नलिजमको केही आधारभूत सिद्धान्त होला नि त। त्यो सिद्धान्त तपाईँले पालना गर्नुपर्ने कि नपर्ने? भित्रिए 9वटा ट्रक के भन्छन् रत्न खत्री भन्नु न्युज हो, त्यहाँ सार्वजनिक सरोकार खोइ। त्यो हुनाले मेरो पहिलो प्रश्न तपाईँहरूसँग छलफलका लागि, इभेन्ट हो कि इस्यु हो छुट्याइदिनु। हरेक इभेन्टहरू न्युज हुँदैन, हरेक इभेन्टमा न्युज हुँदैन, पहिलो कुरा। दोस्रो, पत्रकारिताको बेसिक ग्रामरलाई समाउनुपर्छ। त्यो भनेको के? म तपाईँहरूसँग अर्को अनुरोध गर्छु, प्रविधिले त जर्नलिजमको जुन फन्डामेन्टल कुरा छ नि, आधारभूत व्याकरण छ, त्यो नि त्यसमाथि नै क्वेसन गरिसक्यो। मैले जर्नलिजम पढ्दा, जर्नलिजमका लिट्रेचरहरू पढ्दाखेरि मलाई के पढाइन्थ्यो भने तिमी प्राइमरी सोर्समाथि विश्वास गर, प्राइमरी सोर्ससम्म पुग है भनिन्थ्यो। अर्थात् प्लेन दुर्घटना भएको छ, गाडी दुर्घटना भएको छ भने म दुर्घटनाका पीडितलाई गएर नभेटिकन, दुर्घटना भएको स्थलमा नपुगिकन मेरो समाचार बन्दैन थियो हिजोसम्म। आज प्रविधिले के चेन्ज ल्यायो? त्यही दुर्घटनामा सर्भाइभ भएको मान्छेले सबभन्दा पहिले फोटो खिचेर फेसबुकमा हाल्छ र म त्यसलाई कपी गर्छु र के भन्छु भने तस्बिर फलानाको फेसबुकबाट भन्छु र बाँकी न्युज दिन्छु। अर्थात् मैले पढेँ कि घटनास्थल समाचारको स्रोतसम्म तिमी नै पुग, प्रविधिले के गरिदियो, अरू को पुगो पुगो पहिले म कहाँ पुग्न भ्याउँछु अब। त्यस हुनाले मलाई लाग्छ जर्नलिजमको बेसिक ग्रामरमा जुन यो चेन्ज आएको छ अहिले, त्यो चेन्ज आएको आयामलाई पनि बुझेर तपाईँले भेरिफाई नगरिकन, तपाईँले परीक्षण नगरिकन तथ्यहरू पस्किन पाउनुहुन्न। दोस्रो चिज। तेस्रो चिज, चारवटा काम त गर्नै पर्छ एउटा प्रोफेसनल जर्नलिस्टले। कुनै पनि तथ्य आउने बित्तिकै चारवटा काम गर्नै पर्छ। इन्भेस्टिगेटिभ जर्नलिजम, अहिले म खोज पत्रकारिताको पनि टोपी लगाएको हुनाले तपाईँहरूलाई यसलाई अझै एक्सपान्ड गरेर भन्छु। चारवटा चिज गर्नै पर्छ कुनै पनि घटनामा। पहिलो पेपर ट्रेल, कागजी परीक्षण। तपाईँले भनेको चिजको बारेमा पुष्टि गर्ने तपाईँसँग के कागज छ, तपाईँसँग के डकुमेन्ट छ, पहिलो। दोस्रो ह्युमन ट्रेल, तपाईँले भनिरहेको कुरा पुष्टि गर्नका लागि तपाईँले कुन स्रोतको भनाइ उल्लेख गर्नुभएको छ, कुन सरकारवालाको भनाइ उल्लेख गर्नुभएको छ जुन विश्वसनीय छ। सेकेन्ड। थर्ड, इन्टरनेट ट्रेल, तपाईँले भनिरहेका जस्ता कुराहरू यसअघि पनि भएका थिए कि, त्यो मामलाको बारेमा के ब्याकअप इन्फर्मेसन छ तपाईँसँग जसले गर्दा तपाईँ त्यसलाई सार्वजनिक सरोकारको कुरा हो भनिरहनु भएको छ। र चौथो कुरा अब्जर्भेसन। सबै कुरा त भयो, मेरै आँखाले नहेरिकन त त्यो दिन नमिल्ने पो हो कि। यी चारवटा चिजको परीक्षण बिना जब हामी जर्नलिजम गर्छौँ, मलाई लाग्छ हाम्रा प्रश्न हामीले दिइरहेको कन्टेन्टमाथि साह्रै ठुलो प्रश्न उठ्छ। यी चारवटा चिज। र अर्को कुरा, यी चारवटा चिजको परीक्षणले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले दिएको जुन कन्टेन्ट छ नि, तपाईँले दिएको जुन त्यो जेनेरेट गरेको जुन कन्टेन्ट छ त्यसलाई विश्वसनीय बनाउँछ र त्यसमा कसैले पनि प्रतिवाद गर्न नसक्ने, कसैले पनि काउन्टर गर्न नसक्ने अवस्थाको निर्माण त्यतिखेर हुन पुग्छ। अब म तपाईँलाई तिन चारवटा चिज निवेदन गर्न चाहन्छु। त्यो भनेको के हो भने, यदि तपाईँ र म आफूलाई पत्रकार भन्छौँ भने हामीले यी पाँचवटा चिजको पालना गर्नैपर्छ। त्यो पहिलो भनेको के हो भन्दाखेरि त्यो कन्टेन्टप्रति तपाईँ जवाबदेही हुनुपर्छ। जे कन्टेन्ट तपाईँले दिनुभएको छ, जे अन्तर्वस्तु तपाईँले दिनुभएको छ, त्यो मैले गरेको हुँ, मैले दिएको हुँ र त्यसमा पर्ने कुनै पनि कुरा, त्यसमाथि उठ्ने कुनै पनि प्रश्नको जवाफ म दिन्छु, त्यो म जिम्मेवार छु भन्ने कन्टेन्ट चाहिन्छ। न कि त्यो दिएका कारण उसले भनेको हो त्यस कारण भन्न पाइँदैन। तपाईँहरूले देख्नु भएको छ नि, विभिन्न अहिलेसम्म पनि मूलधारका भनिएका मिडियामा पनि छ, फलाना फलाना फलानाको कारणले गर्दा गलत कन्टेन्ट गएकोमा क्षमा प्रार्थी छौँ, यसो भन्न पाइँदैन। जसको सुकै कारणले होस्, त्यसकारण तपाईँलाई एडिटर बनाएको, तपाईँलाई न्युज कन्टेन्ट प्रड्युसर बनाएको, तपाईँ कन्टेन्ट जेनेरेट गर्ने मान्छे हुनुभएको, गेटकिपर तपाईँ हो। त्यसले गर्दा त्यो गएको कन्टेन्टप्रति तपाईँले जे चिज प्रसारण वा प्रवाह गर्नुहुन्छ, जे चिज उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरिएको कन्टेन्टप्रति तपाईँको जिम्मेवारी हुनैपर्छ। कहीँ पनि तपाईँले if but यो कारण ऊ कारण, घाम लागेको थियो, पानी परेको थियो, म अलिकति बिरामी थिएँ, पाइँदैन। तपाईँलाई एउटा विकली पेपरको कुरा सुनाउँछु। म साप्ताहिक पत्रिकाबाट हुर्केर आएको। एउटा साप्ताहिक पत्रिकामा चाहिँ प्रधान सेनापति भ्रष्टाचारमा चुर्लुम्ब भन्ने न्युज छापियो फर्स्ट पेजमा। बिहान चाहिँ यसो राति अबेलासम्म बसेर काम गरेपछि बिहान यसो सम्पादकजी आफ्नो कार्यालय सहायकले कार्यालय बढार्दै गरेका बेला बसिरहनु भएको थियो, टेलिफोनको घन्टी बज्यो। अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइनमा बजेको। प्रधान सेनापति कुरा गर्ने अरे भन्ने बित्तिकै उहाँले यो फोन लिनुभएको थियो। अब सुन्नुभएको छ नि होइन, म त डराएको छुइनँ, पाइन्ट मात्रै हल्लेको भनेर उहाँ हल्लिन थाल्नुभयो। उताबाट चाहिँ के हो सम्पादकजी, भ्रष्टाचारको न्युज लेखिएछ नि, रिपोर्टरले हिही रिपोर्टरले हिही गर्नुभयो क्या उहाँले। भनेको मैले होइन, रिपोर्टरले लेखेको भनेको। अब रिपोर्टरले हिही चल्नेवाला छैन। जे गर्ने हो तपाईँको कन्टेन्टमा आएको न्युज तपाईँले जिम्मा लिनुपर्छ। नो रिपोर्टरले हिही। त्यसकारण पहिलो चिज, तपाईँ आफूलाई जर्नलिस्ट, म आफूलाई जर्नलिस्ट दाबी गर्छु भने पहिलो मेरो काम हो आफ्नो कन्टेन्टप्रति जिम्मेवारी लिनुपर्छ। सेकेन्ड, कसैलाई आरोप लगाउनु भयो भने उसको प्रतिक्रिया दिनुभयो अनिवार्य छ। फलाना भ्रष्टाचारमा चुर्लुम्ब, हेरौँ अब स्थानीय गाउँलेहरू के भन्छन् भन्न चाहिँ पाइँदैन। उहाँ के भन्नुहुन्छ पहिले अनि स्थानीय गाउँलेहरू के भन्छन् राख्नु, बडो मजा आउँछ नि, जसलाई एउटालाई भन्यो अरू मान्छे मार्फत लखेटो, कति मजा आउँछ होइन? तर त्यही भनेको मान्छेलाई भेट्न जानु पर्दाखेरि अलि ठिकठिकै हुन्छ कि हुँदैन? यो जर्नलिजमको ठुलो सैद्धान्तिक कुरा हो नि। तपाईँले जसको बारेमा लेख्नु भएको छ उसलाई भेटेर वा उसको प्रतिक्रिया त्यहाँ सामेल गर्नुपर्छ। अहिलेको प्रविधिले मान्छे भेट्नै पर्छ यो जरुरी छैन, तर जसको बारेमा ब्लेम गर्नुभएको छ उसलाई भेट्नुपर्छ। उसलाई भेट्न सक्नु भएन भने तपाईँले भेट्न नसकेको कारणसहितको खुलासा त्यहाँ गरेको हुनुपर्छ। तपाईँलाई म एउटै इक्जाम्पल सेयर गर्छु। खोज पत्रकारिता केन्द्रले गएको वर्ष तपाईँहरू कतिलाई याद छ, माघ के अरे पुस जनवरी 16 मा नेपाल लिक सार्वजनिक गरेको थियो। नेपालको मलाई लाग्छ अहिलेको पछिल्लो पत्रकारिताको आधुनिक पत्रकारिताको कालमा एउटै कन्टेन्ट यति धेरै मिडिया र टेलिभिजन रेडियोबाट ब्रोडकास्ट भएको सम्भवतः पहिलोपटक हो। त्यो कन्टेन्टमा हामीले कन्टेन्ट जेनेरेट गर्दाखेरि करिब 22 जना मान्छेलाई हामीले प्रतिक्रिया सामेल नगरिकन स्टोरी सार्वजनिक गर्न सक्ने अवस्था थिएन। हामीले 3 दिनदेखि मोबाइलमा चिनिन्छ आफ्नो सिम प्रयोग गर्दा र फेरि अरू अवाञ्छित खालको हस्तक्षेप हुन्छ, दबाब आउँछ भनेर चाहिँ छुट्टै सिम प्रयोग गरेर चाहिँ हामी प्रतिक्रिया सामेल गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ हामीले एकजनाको केही गर्दाखेरि पनि प्रतिक्रिया सामेल गर्न सकेनौँ। निरज गोविन्द श्रेष्ठ, उहाँ चाहिँ बेलारुसमा हुनुहुन्थ्यो, एनसेलको ठुलो सेयर होल्डरमध्ये एकजना हो। त्यसपछि हामीले उहाँलाई इमेल लेख्यौँ, इमेल पनि सामेल भयो, के अरे रेस्पोन्स भएन, हामीले स्टोरी दियौँ। तर त्यति एउटा प्रतिक्रिया सामेल गर्न नसकेका कारण उहाँले प्रेस काउन्सिलमा उजुरी गरेर के भन्नुभयो भने यत्रो कन्टेन्टभित्र मेरो भनाइ सामेल नगरिकन एकपक्षीय रूपमा कन्टेन्ट आयो, उसलाई खण्डन गर्न के अरे आदेश गरी पाऊँ भनेर प्रेस काउन्सिलमा निवेदन दिनुभयो। प्रेस काउन्सिलले हामीलाई उहाँको कुरा राख्न भनेर भन्यो, हामीले पछि समेत उहाँको कुरा राख्नु पर्यो। मैले एउटा उदाहरण के सेयर गरेको भने 9 महिना लगाएर जेनेरेट गरेको एउटा कन्टेन्टमा एउटा प्रतिक्रिया सामेल नहुँदा कति ठुलो क्वेसन उठ्छ भन्ने चिज तपाईँहरूलाई सेयर गरेँ। अब 15 मिनटमा दुईवटा स्टोरी अघि अपलोड गर्न बितेको छ, के हुन्छ त्यसपछि? त्यस हुनाले तपाईँ र म आफूलाई जर्नलिजम गरेको दाबी गर्छौँ, पत्रकारिता गरेको दाबी गर्छौँ भने यो दोस्रो कुरालाई फलो गरेकै हुनुपर्छ। कसको बारेमा भन्नुभयो उसको भनाइ छ कि छैन, र तेस्रो त्यो सार्वजनिक महत्त्वको कुरा हो कि होइन। तपाईँलाई मजा लाग्दैमा हर कन्टेन्ट अपलोड गर्न पाइने हो कि होइन? यदि तपाईँ जर्नलिस्ट हो भने त्यसको सार्वजनिक महत्त्व के छ? त्यसको सार्वजनिक महत्त्वको पहिचान गर्ने जिम्मा तपाईँको हो। त्यो पब्लिक इम्पोर्टेन्सको इस्यु हो कि होइन, पब्लिक इन्ट्रेस्टको इस्यु हो कि होइन? बिर्खबहादुरको मुलाबारीमा 6 किलोको मुला, त्यसले अरूलाई मुला उत्पादन गर्न प्रमोट गर्नु भएन र त्यो कन्टेन्टलाई अरू सार्वजनिक महत्त्वको विषयसँग जोड्नु भएन तपाईँ भने बिर्खबहादुरको बारीको मुलाको के सार्वजनिक महत्त्व? त्यो जिम्मा पुष्टि गर्ने जिम्मा तपाईँको हो। हर चिज तपाईँ जर्नलिजम गर्दै हुनुहुन्छ भने प्रत्येक वस्तु जर्नलिजमको कन्टेन्ट हुनसक्छ। तपाईँले यसलाई दुःख दिनुपर्छ, यसलाई दुःख नदिकन हुन्छ नि बडो सजिलोसँग प्रविधिको उपहार पछिल्लो पुस्ता अलि बढ्तै गरी यसो गर्दै जाँदा मलाई लाग्छ ठुलो खतरा के देख्छु म भने हाम्रो भेट जेलमा हुन्छ। अप्ठ्यारो नमान्नु होला, म बडो सोच विचार गरेर भन्दैछु, तपाईँलाई भावनावश भने होइन। तपाईँले जब विवेक प्रयोग नगरिकन जे भेटेको कन्टेन्ट पनि मेरो अन्तर्वस्तु हो भन्न थाल्नुभयो भने मलाई लाग्छ त्यो दिन टाढा हुँदैन। त्यस हुनाले यहाँनिर छलफल गर्नुपर्छ। चौथो चाहिँ तथ्य परीक्षण गरेकै हुनुपर्छ। तपाईँले कुनै तथ्य पाउनुभयो, म एउटा इक्जाम्पल सेयर गर्छु। बाजुराबाट धनगढी आइरहेको गाडी दुर्घटना भयो साँफे नजिकै, 47 जना मान्छे मरे। यो 4 वर्ष अगाडिको कुरा हो, 3 वर्ष या 4 वर्ष अगाडिको कुरा। 47 जना मान्छे मरेको विवरण प्रहरीले दियो। धनगढीको एउटा के अरे रेपुटेड पत्रिका छ, त्यो पत्रिकाले त्यो 47 जनाको नाम छाप्यो। भोलिपल्ट त्यो पत्रिकाको कार्यालयमा आएर एकजना मान्छेले सम्पादक को हुनुहुन्छ भनेर टेबल ठोक्यो। आफ्नो गणराज्यमा अर्कोले फुर्ती फार्ती गरे त हामी सबैलाई मन पर्दैन नि फेरि, होइन? उहाँले किन भन्नुभयो, तपाईँ को भन्नुभयो, उसले के भन्नु थाहा छ? म भूत भन्नु। त्यो 47 जनामा उसको पनि नाम रहेछ। त्यसकारण प्रोफेसनल जर्नलिजममा भूतसँग भेट हुने परिकल्पना गरिँदैन। मैले तपाईँलाई यति बताउन खोजेको, तथ्य परीक्षण पुलिसले दियो भन्दैमा तपाईँले दिएका कारण, प्रहरीले दिएका कारण हुन गएको गल्तीप्रति भन्न पाइँदैन भोलिपल्ट।
नत्र प्रहरीले चलाउँथ्यो नि त युट्युब। युट्युब त तपाईँ चलाइरहनु भएको छ। त्यो तथ्य परीक्षण गर्ने जिम्मा तपाईँको हो। त्यस हुनाले प्रत्येक दिएको तथ्यलाई तपाईँले परीक्षण गर्नुपर्छ। र अर्को कुरा चाहिँ अन्तिममा, मेरो समय सकिन लागेको छ, अन्तिममा एउटै कुरा, तपाईँले आफूले स्टोरी दिइरहँदाखेरि यो पनि सम्झिनुपर्छ कि त्यो स्टोरीको अर्को पाटो पनि हुनसक्छ।
होइन? सबै कन्टेन्टको आफ्नो आफ्नो ठाउँको भ्यालु हुन्छ। त्यो भएर सबै मान्छे पत्रकार हुनपर्छ कि पर्दैन? सबै कन्टेन्ट क्रिएटरले चाहिँ पत्रकारकै आइडी बोकेर हिँड्नुपर्छ कि पर्दैन? मलाई लाग्छ पर्दैन। तर किन चाहिँ पत्रकार हुन चाहियो त, किन चाहिँ पत्रकार हुने रहर गरियो त भन्ने कुरामा फेरि एउटा कारण छ। त्यो चाहिँ हाम्रो सोसाइटीले, पार्टिकुलरली नेपाली सोसाइटीले पत्रकारिता क्षेत्रलाई दिएको एक किसिमले सम्मान भन्नुहोस्, अर्को किसिमले तपाईँको एडिसनल प्रिभिलेज। सम्मानको हदसम्म त कुनै पेसाले ग्रेड तपाईँको ग्रहण गरेको सम्मानलाई चाहिँ हामीले अन्यथा मान्ने कुरो भने एकदमै राम्रो। जसले राम्रो काम गर्छ, जुन पेसाले चाहिँ समाजमा कन्ट्रिब्युट गरेको हुन्छ, उसले सम्मान पाउँछ, अन्यथा भएन।
अलिक जान्छ र
तर पत्रकारले यसरी अलि गहिरिएर हेर्ने हो भने पत्रकारले चाहिने भन्दा बढी प्रिभिलेज पाएको अवस्थाहरू पनि छन्। तपाईँ पत्रकार हुँ भनेका कारणले कतिपय ठाउँमा गएर गर्न पाइने एडिसनल जुन चाहिँ आम नागरिकले नपाउने चिजहरू छन्।
40-50 जान्छ, 40-50
अब हाम्रो बहस त्यहाँनिर केन्द्रित हुनपर्छ।
40-50।
पत्रकारले अरू सामान्य नागरिकभन्दा एक्स्ट्रा चिज चाहिँ के पाउन हुन्छ कि हुँदैन? दुईटा मात्र कन्डिसनमा तपाईँको पत्रकारले एक्स्ट्रा चिज पाउने। एउटा भनेको सार्वजनिक सूचनामा पहुँच। सार्वजनिक भनेको चाहिँ मैले तपाईँलाई व्यक्तिगत सूचनामा होइन। सूचनाको क्लासिफिकेसन हाम्रो कानुनले पनि गरेको छ, तपाईँको प्रोफेसनल प्र्याक्टिसहरूको इन्टरनेसनल स्ट्यान्डर्डहरूले पनि छन्, फरक छ। सार्वजनिक सूचनामा पहुँचको लागि कुनै सार्वजनिक सरोकारको कार्यक्रम भइरहेछ, कुनै सार्वजनिक निकायमा चाहिँ सूचना छ, त्यो लिन जानको लागि पहुँचको कुरो। अर्को चाहिँ सार्वजनिक सूचना सम्प्रेषणको काम गर्दाखेरि सामान्य मान्छेभन्दा तपाईँको सर्टेन केसमा चाहिँ सुरक्षाको कन्सर्न हुनसक्छ। तपाईँ जब सेन्सिटिभ काममा रिस्क मोलेर हात हाल्दै हुनुहुन्छ भने तपाईँमाथि सुरक्षाको थ्रेट हुनसक्छ, अरू अथवा अरू कुनै थ्रेट हुनसक्छ, त्यसबाट प्रोटेक्टेड हुने राइट्स। यी दुईटा बाहेक पत्रकारलाई राज्यले दिने, सरकारले दिने कुनै पनि अनावश्यक सुविधा हुनु हुँदैन। र यदि अनावश्यक सुविधाहरू भए भने यसले जसलाई पनि पत्रकारै हुनुपर्छ, जसलाई पनि पत्रकारै हुनुपर्छ भन्ने कुरामा प्रेसर गर्छ। किनभने आज तपाईँसँग प्रेस पास छ भने एयरपोर्टमा फुत्त छिर्न सक्नुहुन्छ, अरू आफ्नो काम गर्नुहुन्छ, नेपाल बन्दको दिन तरकारीको पोको पछाडि भरेर प्रेस टाँसेर हिँड्न पाउनुहुन्छ। त्यो कारणले तपाईँलाई पत्रकार हुन जरुरी भइरहेछ नि त। त्यो त गलत हो। त्यो त पत्रकार हुँ भनेर 20औं वर्ष सम्पादक भएको मान्छेले पनि बाहिर प्रेस टाँसेर पछाडि साग त बोक्न पाउनु भएन हो। यहाँनिर जाउँ। अब यसले चाहिँ के गर्छ भने पत्रकार हुनु एकदमै राम्रो कुरो हो, तर पत्रकार नहुनु पनि नराम्रो कुरो होइन। सबै कन्टेन्ट क्रिएटर पत्रकार हुन जरुरी छैन, मेरो अन्डरस्ट्यान्डिङको कुरो गर्दैछु।
किन
अब आयो युट्युबै भनेर, युट्युबै भनेर फरक के पर्छ?
टिकट त्यो हुन्छ 30सम्म 50 हुन्छ।
आखिर नामको कुरो न हो।
हामी 60 भन्दा तल जान मिल्दैन।
युट्युब अथवा कन्टेन्ट क्रिएटरहरू आफ्नो प्रेस्टिज आफै मेन्टेन गर्न सकियो भने तपाईँलाई युट्युबर भनेर आज त्यही युट्युबरले रेस्पेक्ट पाउँछ, त्यही युट्युबर भन्ने शब्दले फेरि तपाईँको आलोचना पाउँछ अथवा तपाईँको ऊ पाउँछ।
त्यो लाइनमा मिल्छ कि 30भन्दा तल गयो भने 30भन्दा तल जाँदै जाँदैन। ठुलो क्यामेरा यसो त्यही भएर राखेको।
भनेको के हो भने त्यो प्रोफेसनले समाजमा के इम्प्रेसन दिएको छ त्यो अनुसारले तपाईँको त्यसले पाउने प्रेस्टिज र इम्प्रेसनको कुरो हो है। अब मलाई चाहिँ वास्तवमा एकजना कन्टेन्ट प्रड्युसरलाई जर्नलिस्ट भन्नु र युट्युबर भन्नुमा अथवा भ्लगर भन्नुमा अथवा कन्टेन्ट क्रिएटर भन्नुमा कुनै भिन्नता हुन्छ जस्तो लाग्दैन। त्यो ट्याग जे जोड्नुहोस्, तपाईँले गर्ने काम त्यही हो। त्यो कामलाई सोसाइटीले, गभर्मेन्टले दिने रेस्पेक्ट भनेको टु वे हुन्छ। तपाईँले के काम गर्नुहुन्छ, कस्तो इम्प्याक्ट दिनुहुन्छ, इम्प्रेसन पार्नुहुन्छ र त्यसलाई अर्को पक्षले कसरी लिन्छ है। अब त्यसपछि आयो हामी सङ्गठन खोल्ने कुरामा। उहाँहरूले भन्नुभयो म चाहिँ अनलाइन पत्रकारितालाई चाहिँ अर्गनाइज गर्नलाई सुरुवातमा म मात्र होइन, अरू थुप्रै साथीहरू पनि हुनुहुन्थ्यो र अनलाइन पत्रकार सङ्घ भनेर एउटा सङ्गठन खोलेर न्युज पोर्टलमा काम गर्ने पत्रकारहरूलाई हामी सङ्गठित गऱ्यौँ।
जुन बनाउनु क्या
त्यो चाहिँ अब 12-13 वर्ष भइसक्यो हाम्रो यो सङ्गठन सुरु भएको।
माथि काठमाडौँ दायाँ बायाँ
त्यो अनुभव पनि सेयर गर्न भन्नुभएकोले सङ्गठन सुरु गर्नु एकदमै राम्रो कुरो हो। आज हामी भेला भइयो, तपाईँहरूको केही अनुभव मैले पाउँछु, मेरा कुराहरू, मेरो आइडिया, मेरो पर्सपेक्टिभ तपाईँले पाउनुहुन्छ, यसले हामीलाई केही घाटा हुँदैन। सङ्गठित हुनु भन्ने कुरो भनेको जहिले पनि धेरै हदसम्म देशका फाइदाकै पक्ष छन्। त्यो भएर अब सङ्गठन खोल्ने कुरामा अथवा तपाईँहरू सङ्गठित हुने कुरामा मेरो एकदमै बधाई तथा शुभकामना छ। तर सङ्गठन सुरु गर्दाखेरि एउटा चिजमा चाहिँ के, हाम्रा धेरै सङ्घ संस्थाहरू जो छ उद्देश्यमा तपाईँहरू नबहकिनुहोस्। पत्रकारितासँग सम्बन्धित संस्थाहरू जुन चाहिँ खास गरी पत्रकारलाई नै अर्गनाइज गरेर गर्ने संस्थाहरू चाहिँ धेरै कुराहरूमा लक्ष्य राख्न जरुरी छैन। एक चाहिँ संलग्न साथीहरू अथवा त्यस्तै समान पेसा गरेका साथीहरूको बिचमा अनुभव आदान प्रदान गर्ने, अर्को चाहिँ स्किल नलेज चाहिँ तपाईँको एक्सचेन्ज गर्ने।
तिन
तपाईँसँग मल्टिमिडिया भिजुअलको स्किल छ, उहाँसँग राम्रो प्रेजेन्टेसनको स्किल छ, उहाँसँग के छ के छ रिसोर्स छ, त्यसलाई डिस्ट्रिब्युसन गर्नलाई, अर्गनाइज गर्नलाई यस्ता प्लेटफर्महरू एक्सिलेन्ट हुन्छन्।
खान्छ। नाम बनाउन।
त्यसपछि सर्टेन लेभलमा चाहिँ पोलिसिसका इस्युजहरूमा छिरलिएर भोलि हामीले आफ्नो डिफेन्स गर्न गाह्रो हुन्छ, प्रमोट गर्न गाह्रो हुन्छ। त्यो भएकोले गभर्मेन्टसँग लबी गर्ने, इन्टरनेसनल अर्गनाइजेसनहरूसँग लबी गर्ने, इभन सोसाइटीसँग चाहिँ जाने कुरामा हामीले युनाइटेड भयो, एउटा प्लेटफर्म मार्फत गयो भने त्यो सजिलो हुन्छ, व्यवस्थित हुन्छ। त्यो कारणले पनि संस्था खोल्नलाई जुन तपाईँहरूले पहल गर्नुभएको छ एकदमै राम्रो छ, मेरो शुभकामना छ। यो बाहेक बढी तपाईँको सरकारसँग लाइसेन्स लिनलाई, त्यो लाइसेन्स लिनलाई बिचमा चाहिँ तपाईँको मेडिएटर जस्तो एजेन्टको रूपमा काम गर्नलाई अथवा तपाईँको एनजिओको रूपमा बाहिरबाट फन्डिङ ल्याएर ऊ गर्ने प्रयोजनको लागि, फेरि मैले त्यसलाई नेगेटिभ भने होइन है, तपाईँ त्यो नेचरको प्रोग्राम गर्नलाई सबै बनाउन पर्दैन होइन। अब यहीँ भएका साथीहरूले पनि आफ्नो स्किल, आफ्नो एक्सपर्टिज, आफ्नो उसको अनुसार विभिन्न अर्गनाइजेसनहरू सुरु गर्न सकिन्छ, त्यो पनि ठुलो कुरो भएन। तर यदि सबै चाहिँ वर्किङ कन्टेन्ट क्रिएटरहरूको चाहिँ तपाईँहरू प्लेटफर्म बनाउँदै हुनुहुन्छ भने त्यसका उद्देश्यहरू दुई तिनवटामा प्रष्ट हुनुहोस्, त्यो भित्र मात्र रहेर काम गर्नु, त्यसले टिकाउ हुन्छ।
होइन
नहुँदाखेरि अरू सङ्गठनहरू पनि समस्यामा परेका छन्, तपाईँहरू पनि पर्न सक्ने खतरा हुन्छ। त्यही भएर त्यतातिर नजाउँ, संस्था मात्र बनाएर धेरै ऊ हुँदैन भन्छु है।
होइन, सबैलाई लेटर मलाई मुद्दा हुन्छ यहाँनिर।
अब अलिकति म गहिराइमा चाहिँ केमा जान्छु भने हामी साँच्चै युट्युबरहरूलाई अहिले आएको समस्या के हो भन्नुहुन्छ भने क्रेडिबिलिटी, ट्रस्ट।
अनि
अब कन्टेन्टको जहिले पनि दुईवटा पक्ष हुन्छ, एउटा डिमान्ड साइड, एउटा चाहिँ सप्लाई साइड। हामी सप्लाई साइडको पार्टमा छौँ, हामी कन्टेन्ट क्रिएट गर्छौँ। डिमान्ड साइडमा ठुलो पपुलेसनले हाम्रो कन्टेन्ट कन्ज्युम गर्छ, त्यसलाई एनालाइज गर्छ, एडप्ट गर्छ, फिडब्याक दिन्छ। अब तपाईँले सरकार भन्ने चिज अहिले एकछिन छोडिदिनुहोस्, इन्टरनेट भन्ने चिज छोडिदिनुहोस्, सबै चिज छोडिदिनुहोस्।
होइन, त्यो सबै अर्को
आजको तपाईँहरूले पाउने प्रेस्टिज, तपाईँहरूले पाउने प्रफिट, तपाईँहरूले पाउने चाहिँ प्रोफेसनल पोजिसन चाहिँ मात्रै यी दुईवटा कुरामा मोस्टली डिपेन्डेन्ट छ।
यसो त अप्ठ्यारो लाग्छ। यहाँ माथि बच्चामा के मजा आउँछ।
तपाईँहरू सप्लाई साइडमा हुनुहुन्छ, अडियन्सहरू डिमान्ड साइडमा हुनुहुन्छ। हो। अब यो डिमान्ड साइडलाई तपाईँहरूले कुन लेभलमा सेटिस्फाइड गराउनुहुन्छ, तपाईँहरूको प्रेस्टिज, तपाईँहरूको इज्जत, तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि कसले सम्मान गर्ने नगर्ने भन्ने कुरो चाहिँ यहाँनिर रहन्छ होइन। अब पार्टिकुलरली तपाईँको युट्युबको केसमा आउँदाखेरि अहिले हामी युट्युबमा डिपेन्डेन्ट छौँ।
यो त गलत हो,
युट्युब चाहिँ एउटा कम्पनीको प्रडक्ट हो, यसको ड्युरेबिलिटीमा कसैले ग्यारेन्टेड गर्न सक्दैन। आज तपाईँहरूले जुन स्ट्रक्चरमा, जुन नेचरमा चाहिँ काम गरिराख्नु भएको छ त्यसको भोलि कुनै पनि छैन है।
मिल्दैन भने।
त्यो भएर तपाईँहरूले आफूलाई चाहिँ युट्युबर भन्दा पनि कन्टेन्ट प्रड्युसरको रूपमा चाहिँ गर्नुभयो भने युट्युब भोलि हुँदाखेरि अर्को अर्को प्लेटफर्म आउँछ, त्यो प्लेटफर्मको लागि पनि तपाईँहरू फिट भएर, एप्रोप्रिएट भएर बस्नु पर्यो। र आज तपाईँहरू युट्युबमा डिपेन्ड हुने होइन कि सबै मल्टिपल डाइभर्सिफाइड प्लेटफर्महरूमा आफ्नो कन्टेन्ट चाहिँ दिनु पर्यो। र तपाईँहरूको ड्युरेबिलिटी चाहिँ कहाँनिर चाहिँ आएर रोकिन्छ भने तपाईँहरू के को प्रयोजनको लागि यो काम गर्दै हुनुहुन्छ? आफैलाई सम्झेर हेर्नुहोस्, तपाईँ किन युट्युबर भइराख्नु भएको छ? तपाईँ सोसाइटीमा हुने इन्फर्मेसनहरूको लागि आफू एउटा स्ट्रङ स्टेक होल्डर हुँ, मेरो यो समाजप्रति दायित्व छ, सूचनाहरू आदान प्रदान हुने, सूचनाहरू उत्पादन भएको ठाउँबाट अडियन्ससम्म पुर्याउने मेरो ड्युटी हो, म यसमा इन्जोय गर्छु, यो मेरो प्यासन हो भनेर लाग्ने एउटा पक्ष हुन्छ। दोस्रो कुरो तपाईँलाई पैसा कमाउनु छ, काम गरेपछि पैसा आउने सेकेन्डरी कुरा हो, तर पैसाका लागि काम गर्ने अर्को कुरा हो। तपाईँले आफ्नो प्रोफेसनको इथिक्स, प्रोफेसनलिजम, त्यसको चाहिँ पर्पोजमा लाई चाहिँ शिरमा राखेर काम गरिराख्नु भएको छ भने युट्युब होस्, जेसुकै होस्, ऊ होस्, तपाईँलाई प्लेटफर्म फरक पर्दैन। तपाईँ अडियन्सकोमा जसरी पनि जानुहुन्छ, पैसा आओस् नआओस्। किनभने ऊ तारा दाई, शिव दाईहरूले पत्रकारिता सुरु गर्ने दिनमा पत्रकारितामा कुनै पैसा थिएन। इभन तपाईँको 60-65 सालसम्म पनि आजको युट्युबरहरू, आजको अनलाइन मिडियामा काम गर्नेहरूले जति चाहिँ राम्रो पारिश्रमिक, जति राम्रो सेवा सुविधा पाउनुहुन्छ, त्यो कुनै ट्रेडिसनल मिडियाहरूले कहिले पनि पाएको थिएन। तपाईँहरू जेन्युनली काम गर्दा पनि त्यो अवसर छ है। तर तपाईँले त्यो प्रोफेसनल इथिक्स, त्यो मर्यादा, त्यो तपाईँको पर्पोजलाई चाहिँ इग्नोर गरेर जब तपाईँ पैसामा फोकस हुनुहुन्छ नि, अनि ल्याउने समस्या त्यसले हो। तपाईँ पैसा कमाउनलाई किन चाहिँ कन्टेन्ट क्रिएटर हुनु पर्यो? व्यवसाय गर्नुहोस्, अरू त गर्नुहोस्, अरूभन्दा कन्टेन्ट क्रिएटर हुनुको भिन्नतै यही हो के तपाईँ सोसाइटीलाई गाइड गर्दै गर्छु भन्नुहुन्छ, आइडियाहरूको फ्लो गर्छु भन्नुहुन्छ, आइडियाको बिजनेस गर्छु भन्नुहुन्छ, तर तपाईँ पैसामा केन्द्रित हुनुहुन्छ भने तपाईँले यहीँनिर गल्ती गर्दै हुनुहुन्छ। यो चिजमा प्रष्टता आयो भने हामीले रेगुलेट गर्ने सरकारले मात्र होइन, तपाईँको कन्टेन्टलाई युट्युबले जति रेगुलेट सायद गभर्मेन्टले गर्न सक्दैन है। नेपालमा कपिराइट्सको केसमा युट्युब जति तपाईँको युट्युब र फेसबुक जति इफेक्टिभली तपाईँको रेगुलेट गर्ने अरू कुनै माध्यम छैन होला है। यस्तै गरी अब जस्तो प्राइभेसी, तपाईँको इन्डिभिजुअलको राइट्समा अलिकति चाहिँ युट्युबरहरू सचेत भइदिने हो भने एकदम उज्जवल छ भविष्य। हामी चाहिँ साह्रै नै तपाईँको अनुकूल समयमा चाहिँ मिडिया अथवा कन्टेन्ट इन्डस्ट्रीमा आएका छौँ, जुन अहिलेभन्दा अगाडिको कुनै पनि पुस्ताले यो चाहिँ सहज अवसर भोगेर आएको होइन। त्यो भएर यो अवसरलाई चाहिँ एकदमै राइटली युज गर्नुपर्छ। राइट पर्पोजको लागि हामी युज भयौँ, हाम्रो इनर्जी युज भयो भने तपाईँको अब अहिले झन्डै 71% चाहिँ इन्टरनेट पेनिट्रेसनको कुरो आइरहेछ, त्यसमा चाहिँ 30% समथिङ चाहिँ ब्रोडब्यान्ड नै पुगिसकेको छ। भनेको अबको तपाईँको 5-7 वर्षमा हाम्रो देशभरि तपाईँको इन्टरनेटको एक्सेस पुगिसक्छ। भनेको हामीसँग ह्युज अडियन्स, अहिलेको भन्दा धेरै नै ठुलो मात्रामा अडियन्स हुन्छ, इन्टरनेट सस्तो बन्दैछ, पावरफुल बन्दैछ। भनेको हाम्रो तपाईँको फ्युचरलाई कसैले रोकेर रोक्न सक्ने अवस्थामा छैन। मात्र यहाँनिर हामी चाहिँ के को लागि काम गर्दैछौँ, हामी कसरी चाहिँ तपाईँको करेक्टेड हुने ऊ हुने भन्नेमा मात्रै समस्या देख्छु। अब विषयहरू धेरै छन्, त्यो भएर मेरो पनि अझै फोकस भएन, किनभने यो विषयमा यसरीमा जाउँ भनेको भए अझै सजिलो हुन्थ्यो। आज हाम्रो पहिलो छलफल पनि भएकोले होला, अरू धेरै दाइहरू पनि हुनुहुन्छ। अब यी विषयमा फेरि छलफल नै गर्दै जाउँ।
अब खास गरी अहिले हाम्रो युट्युबलाई प्लेटफर्म बनाएर काम गरिरहेका साथीहरूमा खास देखिएको समस्या भनेको यो मिडिया मोनिटरिङको समस्या चाहिँ अलि बढी देखिएको छ। आचार संहिताको कुरा, मिडिया मोनिटरिङको कुरा र खास गरी सञ्चार कानुनका विषयमा अलिकति कम जानकार भएका कारण पनि समस्या भएको हो कि भन्ने कुरा छ। यो विषयमा केही सुझावसहित आफ्नो कुरा राखिदिनु हुनका लागि प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्डबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन हुनुभएका पत्रकारिता क्षेत्रका वरिष्ठ व्यक्तित्व, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथी, यो अनलाइन टेलिभिजन अथवा के भने युट्युब सबभन्दा अहिले नेपाली के भनेदेखिहरूले हेरिने के भनेदेखि मिडिया हो र बढी गाली गरिने मिडिया पनि यही हो, हेरिन्छ पनि गाली पनि गरिन्छ। र यो के अलिक व्यवस्थित भएन, यसले यसका समाचारहरू विश्वसनीय भएन, यसलाई विश्वसनीय के बनाउनु पर्यो भन्ने कहिलेकाहीँ के युट्युब भनेर घृणा पनि गर्ने किसिमको कुरो पनि सुनिन्छ। तर त्यो गाली गर्ने मान्छे फेरि एकछिनपछि त्यही के अनलाइन के भनेदेखि टेलिभिजन अथवा युट्युब नहेरिकन सक्दैन। यसको मतलब के हो भने अहिले सञ्चार क्षेत्रमा मिडिया यो सञ्चार क्षेत्रमा युट्युबले अनलाइन टेलिभिजनले एउटा जबरजस्त रूपमा विशेष स्थान बनाएको छ, त्यसलाई कसैले इन्कार गर्न सक्ने अवस्था के पनि छैन। तर यो अनलाइन टेलिभिजन युट्युबको विषयमा जुन के भनेदेखि जसरी यसको अगाडि के बढिरहेको छ, सामूहिक रूपमा छलफल गरेर यो के अनलाइन टेलिभिजनले समाजलाई कसरी हेरिरहेको छ, राज्यका निकायहरूले कसरी हेरेको छ भन्ने विषयमा के भनेदेखि सामूहिक छलफल के भनेदेखि भइ नरहिरहेको अवस्थामा तपाईँले यो पहिलो प्रयास जस्तै लाग्छ, त्यो प्रयास गर्नुभएको छ, त्यसको लागि के भनेदेखि प्रशंसनीय काम हो, त्यसको लागि म के धन्यवाद के दिन चाहन्छु। मलाई एउटा सम्झना आउँछ के भने जति बेला म प्रेस काउन्सिलमा अध्यक्ष रहेको थिएँ, भर्खर त्यति बेला यो अनलाइन मिडियाको सुरुवात के अरे भएको थियो। त्यति बेला अहिले मैले त्यो अनलाइन मिडियाको नाम मैले भुलेँ, तर त्यसमा काम गर्ने हुन्छ के भने सुशील पन्त भन्ने अहिले लोकान्तरमा उहाँ काम गर्छ, एउटा वरिष्ठ पत्रकार के भइसक्नु भएको छ। त्यति बेला उहाँलाई एउटा समाचार के भने यो दिल्ली बजारको पद्मकन्या स्कुलमा समाचार लेखेको विषयमा, समाचारको शीर्षक पनि अलिकति आपत्तिजनकै किसिमको शीर्षक थियो, लिएर उहाँलाई पक्राउ के भनेदेखि गरियो। गर्दाखेरि अनि मैले प्रेस काउन्सिलका साथीहरूसँग सल्लाह गरेँ, त्यही कुरो रेडियो टिभी पत्रिकामा लेख्दाखेरि प्रेस काउन्सिलले आचार संहिता अनुसार कारवाही गर्ने अथवा गाली बेदी मुद्दा लाग्ने, तर त्यो कुरा के अनलाइन के भनेदेखि मिडियामा लेख्दाखेरि उसलाई त्यही साइबर ल लाएर अथवा विद्युतीय कारोबार ऐनको दफा 47 लाएर थुन्न कहाँ मिल्छ, यो त के गलत हो, यो नयाँ आएको मिडियालाई के प्रोत्साहित गर्नुपर्छ भन्दाखेरि हामी बिचमा अलिकति के अरे विवाद हो, यो मनपरी गरेका छन् यिनीहरूले, यिनीहरूलाई चाहिँ पुलिसले अलि लगाएर थुनेपछि यिनीहरू के अरे ठिक ठाउँमा आउँछन् भन्ने किसिमको हो। तर मैले भने होइन, जुन मिडिया नयाँ के अरे जन्मिएको छ, नयाँ जुन के अरे बच्चा जन्मिन्छ त्यो बच्चालाई के भनेदेखि बढी नियन्त्रण गर्नु हुँदैन, उसलाई बढी लड्दै अथवा लड्दै उठ्दै उसले आफ्नो के अरे विकास गर्छ, त्यो मौका के अरे दिनुपर्छ। त्यो के अरे नयाँ मिडिया यो आएको हुनाले यसलाई रोक्नु हुँदैन, अब हामीले यसको विषयमा के प्रोटेक्सन गर्नुपर्छ भनेपछि बल्ल साथीहरू त्यसको लागि तयार भए। भएपछि प्रहरी कार्यालयमा हामी के अरे गयौँ, हनुमान ढोकामा थियो त्यति बेला। जाँदाखेरि प्रहरीको के अरे डिएसपीसँग के भनेदेखि त्यहाँको के अरे प्रहरीको के अरे उस गर्दाखेरि झगडा गर्न खोज्यो, के अरे गर्न खोज्यो, यस्तो के अरे मन परे लेख्नेलाई तपाईँहरू प्रोत्साहित गरेर हिँड्ने भनेपछि हामीले धेरै भन्यौँ के भनेदेखि कुरा गरिसक्यौँ के भने यो मिडिया हो, यो विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा सशक्त माध्यम यो पत्रकारिता हो, अन्य मिडिया जस्तै पत्रकारिता। त्यसकारण अन्य मिडियालाई के अरे जे व्यवहार गर्नुपर्छ राज्यले, कानुनले जे व्यवहार गर्नुपर्छ त्यही व्यवहार के भने गर्नुपर्छ भनिसकेपछि बल्ल अनि गृह मन्त्रालय सबै गएपछि उसलाई छोडिदियो। हामी प्रेस काउन्सिलको अध्यक्षको हैसियतले मैले सही गरेर त्यति बेला उहाँलाई के भने छुटाएर के भने लिएर आयो। आइसकेपछि पछि गृह मन्त्रालय लगेपछि एउटा के भने अन्डरस्ट्यान्डिङ के हो भने अनलाइन मिडियाको सम्बन्धमा प्रेस काउन्सिलले के भनेदेखि एउटा के भने केही यो त के भनेदेखि पत्रकारै हो भनेर दियो भने हामी पक्राउ गर्दैनौँ, होइन भने पक्राउ गर्छौँ भनेपछि त्यही बेला मैले के भने कानुन त्यति बेला केही पनि थिएन, प्रेस काउन्सिलमा अनलाइन मिडियालाई सूचीकृत गर्ने भन्ने किसिमको व्यवस्था के भनेदेखि गरियो र अहिले त त्यो दर्ताको प्रक्रियामा रहेको छ। अब अहिले आएर के हो भने सबभन्दा सशक्त अब के भनेदेखि सञ्चारको त मिडियाको रूपमा अहिले यो अनलाइन टेलिभिजन युट्युबको रूपमा के भने आएको छ। यसले के गरेको छ भने मैले दुई दुईवटा कुराहरू एउटा यसले के भनेदेखि महत्त्वपूर्ण कुराहरू गरेको छ के अरे अनलाइन टेलिभिजनले। एउटा भनेको के भने ठुला मिडियाहरूको जो एकाधिकार मोनोपोली छ त्यो मोनोपोलीलाई तोड्ने काम गरेको छ। किन त्यो भने ठुला मिडियाहरूमा के हो त भने विज्ञापनको कुरा हुन्छ, कैयौँ समाचारहरू स्वार्थका समाचारहरूलाई सप्रेस गर्ने, आम जनताका सरोकारका विषयहरूलाई के भनेदेखि प्रसारण नगरिदिने स्थिति हो। तर आज युट्युबले, अनलाइन टेलिभिजनले त्यो कुरा बाहिर ल्याएको छ। अर्को जुन भुइँ तहका मानिसहरू आवाजविहीनको के भनेदेखि आवाजलाई फेरि यसले के भनेदेखि बाहिर ल्याइदिने काम पनि यसले के गरेको छ। र तेस्रो भनेको एउटा युवाहरूलाई यो प्रति आकर्षित गर्ने र उनीहरूलाई रोजगारीको पनि दिएको छ। त्यसकारण यो के भने अनलाइन टेलिभिजन छ त्यसको के भने आफ्नो, तर यसका फेरि समस्याहरू पनि छन्। त्यो समस्याहरू भनेको के हो भने त्यो विषयमा पत्रकारिताको विषयमा एबिसी क ख नजानेर पनि के भनेदेखि अनलाइन टेलिभिजन चलाउने, जसले गर्दाखेरि यो मिडियाप्रतिको के भनेदेखि हेर्ने धारणा के भने समाजले के त हेर्छ, तर के भन्ने भनेदेखि त्यसमा आउने जस्तो के समाचार सामग्री प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत गर्नुपर्छ, पत्रकारले के अरे मिडियाले के के आचार संहिता के भनेदेखि अवलम्बन गर्नुपर्छ, मान्नुपर्छ भन्ने विषयमा के भनेदेखि एउटा कमी कमजोरी के भने रहेको स्थिति के छ। अब यो अहिले आएर तपाईँ के भने जस्तो के भने विचार र लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने त्यहाँ जति नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको प्रचलन हुन्छ त्यति लोकतन्त्र के बलियो हुन्छ। त्यसकारण अहिले के भने युट्युबले जसरी के भनेदेखि नागरिकको विचारहरूलाई ल्याइदिने काम गरेको छ, आज कोही गाउँ गाउँमा पुगेर खाली खुट्टा चप्पल लगाएर युट्युबले जसरी के अरे समाचार सामग्री सम्प्रेषण गरेको छ, ठुला मिडियाले गरेको छ त? त्यो सम्भवै छैन। त्यसकारण के अरे त्यो महत्त्व पक्ष त्यसले के अरे निभाएको महत्त्वपूर्ण भूमिकालाई हामीले के भनेदेखि बिर्सिनु के भनेदेखि हुँदैन। अब यसलाई के भने अहिले त के हो त भनेदेखि गभर्मेन्टको राज्यको नजर के छ त यो के भनेदेखि अनलाइन मिडियाप्रति भन्दाखेरि अनलाइन मिडियाप्रति जसरी हिजो अनलाइन के भने मिडिया के भने अनलाइन मिडियाप्रति सरकारको नकारात्मक नजर थियो, त्यस्तै किसिमको के भने नजर अहिले के भने अनलाइन टेलिभिजनप्रति छ। त्यो कहाँबाट देखिन्छ त भने सरकारले हालै एउटा के भने प्रस्तावित एउटा विधेयक कानुन के भने पेश गर्यो, जुन विधेयकमा के भने सूचना प्रविधि विधेयक। त्यो सूचना प्रविधि विधेयक त के भने यस्तो किसिमको लिएर आयो कि त्यो कानुन बनेर लागू हुने भयो भने 5 वर्षसम्म कैद हुने, 10 लाख रुपियाँ 5 लाख रुपियाँसम्म जरिमाना हुने जुन व्यवस्था गरेको छ। युट्युब कसले चलाएको, अनलाइन टेलिभिजन कसले चलाउँछ, युट्युब कसले के चलाउँछ, चलाउन सक्दैन। त्यसकारण गभर्मेन्टको त यो के भने यसलाई निरुत्साही नै गर्ने प्रवृत्ति किसिमको प्रवृत्ति के भने देखिन्छ। किनभने त अहिले तपाईँले देख्नुहुन्छ कि ठुल्ठुला मिडियाहरूमा आएका ठुला ठुला सरकार र राज्यका निकायहरूले गर्ने जुन भ्रष्टाचारहरू छ त्यो के हो त भनेदेखि मोल मोलाइमा ठुला मिडियाहरूले सप्रेस गरेका कैयौँ कुरा हामीले थाहा पाएका छौँ। तर जो के भने आम रूपमा छ त्यस्ता कुराहरू के भनेदेखि सार्वजनिक कहाँबाट भएका छन् भने अनलाइन टेलिभिजनबाट भएका छन्। त्यसैले राज्य पनि राज्यमा बसेका जसले अनियमितता गरेर भ्रष्टाचार गरेर राज्य दोहन गरेर गरिरहेका छन् उनीहरूको लागि के अरे शत्रुको रूपमा आज अनलाइन टेलिभिजन छ अथवा के भने युट्युब रहेको के अरे रूपमा के अरे बुझिरहेको स्थिति के अरे छ। भएको हुनाले अब यसलाई चाहिँ के हो भने राज्यले कसरी हेऱ्यो अहिले जुन के भने अब यो मिडियालाई कसरी व्यवस्थित गर्ने भन्ने अर्को प्रश्न हो कि अन्य के भने रेडियो, टिभी, पत्र पत्रिकालाई राज्यको कानुनले जसरी चिन्छ त्यसरी नै अनलाइन टेलिभिजनलाई चिन्नुपर्छ, त्यही अनुसार नै व्यवस्थित गर्नुपर्छ। राज्यले यत्रो ठुलो लगानी गरेर अनलाइन टेलिभिजनलाई अथवा युट्युबरलाई प्रोत्साहित गर्नुपर्नेमा के लगानी गरेको छ त? जनताले हेर्ने मिडिया के माध्यम भइसकेपछि सबभन्दा राज्यले लगानी गर्नुपर्छ पर्दैन? तपाईँलाई बोलाएर राज्यको कुनै निकायले कुनै ट्रेनिङ दिएको छ, कुनै सुविधा दिएको छ? दिएको त छैन। एकातिर के भनेदेखि राज्यको तर्फबाट केही भूमिका ननिभाउने, जसले के भने विचार अभिव्यक्ति स्वतन्त्रताको प्रचलनमा प्रभावकारी भूमिका निभाइरहेको छ, अनि अर्कातिर कानुन ल्याएर उसलाई के निरुत्साहित गर्ने, यो त के अरे लोकतन्त्र विरोधी के भनेदेखि विचार हो, यस्तो किसिमको विचार गलत हो। त्यसकारण अब यसलाई के भने व्यवस्थित गर्नको लागि पहिलो कुरा के भने अन्य मिडियालाई जे व्यवस्था छ त्यही व्यवस्था सरह अनलाइन टेलिभिजनलाई व्यवहार गरिनुपर्छ। त्यही अनुसारको के भनेदेखि कानुन के भनेदेखि बन्नुपर्छ। यसको लागि छुट्टै के भने सूचना प्रविधि विधेयकका नाउँमा, साइबर लका नाउँमा निरुत्साहित गर्ने कानुनहरू के भने बन्नु हुँदैन। अहिले सूचना प्रविधि विधेयक जो बन्न लागेको छ त्यसलाई के भनेदेखि रोक्नको लागि तपाईँहरूले पनि के भने पहल कदमी के भने गर्नुपर्छ। अब आयो के भने आचार संहिताको कुरा। अब जति के भने जिम्मेवार र के भने उत्तरदायी के भनेदेखि होइन्छ त्यति के भने त्यसको विश्वसनीयता हुन्छ मिडियाको। आफैले आफैलेमा के भने छातीमा हात राखेर सुन्छ, म कति के भनेदेखि कुनै समाचार सामग्री सम्प्रेषण गर्दाखेरि म कति इमान्दार भएँ, कति जिम्मेवार भएँ, मैले सम्प्रेषण गरेको समाचार सामग्रीले व्यक्तिलाई, समाजलाई, समुदायलाई, राष्ट्रलाई कति सकारात्मक नकारात्मक असर पर्छ भन्ने कुरा विचार गर्नुहुन्छ। फेरि अर्को अहिले एउटा यो मैले अनलाइन टेलिभिजन देखेको अर्को के अरे एउटा समस्या के हो भने समाजमा हरेक दिन हजारौँ लाखौँ लाखौँ के अरे घटनाहरू घट्छन्, तर हरेक समाचारको विषयवस्तु बन्दैन। समाचारको विषय त त्यो बन्छ जसलाई के भने समाजले नागरिकको लागि फलदायी हुन्छ, उपयोगी हुन्छ। कैयौँ नकारात्मक कुराहरू हुन्छन्, नकारात्मक कुराहरू के भने छन् भने त्यो नकारात्मक कुराहरूलाई के भने सम्प्रेषण गर्नुपर्छ भन्ने जरुरी छ। तर एउटा ट्रेन्ड त के भने सबभन्दा नकारात्मक कुरालाई के भनेदेखि युट्युबद्वारा अथवा के भने अनलाइन टेलिभिजनद्वारा प्रस्तुत गरेर सबभन्दा भ्युअरहरू बढाउने भन्ने एउटा गलत प्रवृत्ति छ। तर त्यहाँनिर विचार गर्नुपर्ने कुरा छ भने मेरो विचारले त्यो सम्प्रेषण समाचारले समाजमा के असर परिरहेको छ होइन। कहिलेकाहीँ त कस्तो के अर्का ठुला पत्रिकाले नि हेडलाइन बनाएको देखिन्छ भने बाबुले छोरीलाई के भने बलात्कार गरेर यत्रो अक्षरमा लेख्ने, त्यो भनेको एउटा पागलपन, कुनै एउटा पागलपन मान्छेले कुनै एउटा के भने त्यस्तो कुनै कुनै घटना घट्यो, तर आम मान्छेमा सन्देश जाने गरेर के भने बाउ र छोरीहरूको बिचको त्यसको आत्मीय जो सम्बन्ध छ त्यो सम्बन्धलाई दरार पुग्ने गरेर समाचार सामग्री बनाउनु हुन्छ क्या हुँदैन? यस्ता विचार गर्ने कुरा हो। त्यस कारण के हो भने यो चाहिँ खास गरेर अब यो तपाईँहरूले सामूहिक जो कुनै प्रयास गर्ने गर्नुभएको छ, अहिले छोटो समय छ, मैले अहिले भन्न त अरू कुरा पनि भन्ने थिएँ, तर म आफ्नो भनाइ छोटोमा गर्छु कि अहिले तपाईँहरूले जो सुरुवात गर्ने गर्नुभएको छ, तपाईँहरूले एउटा आवाज उठाउनु पर्यो। अन्य मिडिया सरह हौँ हामी, त्यही सरहको हामीले व्यवहार गर्नुपर्छ, एक नम्बर। दुई नम्बर, हामीलाई के हो त अन्य कानुन लाग्नु हुँदैन। आचार संहिता पालनाको सम्बन्धमा अहिले प्रेस काउन्सिलले जुन आचार संहिता जारी गरेको छ त्यो आचार संहिता अन्तर्गत हामी के भने बस्ने प्रतिबद्धता व्यक्त गर्ने गर्छौँ भन्ने। र तेस्रो भनेको तपाईँहरूले के भने अहिले पत्रकारी क्षेत्रका नि सङ्घ संस्थाहरू छन्, त्यो संस्थामा लेकिन तपाईँहरूलाई चिन्नु पर्यो, त्यहाँ मान्यता पाउनु पर्यो। राज्यले पनि के भनेदेखि हामीलाई मान्यता दिनुपर्छ, सुविधा दिनुपर्छ भन्ने कुरोको आवाज तपाईँहरूले उठाउनुपर्छ। अहिले तपाईँहरू के भने निराश, अहिले के भने अतालिने अवस्था छैन। कुनै पनि नयाँ काम गर्दाखेरि समस्याहरू, चुनौतीहरू के भने आउँछन्।
को पहिलो भेला मैले उहाँहरूलाई त्यहाँ जम्मा गरेको थिएँ र अनलाइन पत्रकारहरू सङ्गठित हुनुपर्छ भन्ने आवाज त्यो कोठाबाट सुरु भएको थियो। म त्यो बेला सम्झिराखेको छु, अहिलेका चर्चित अनलाइनका फाउन्डरहरू त्यो बेलामा अहिले तपाईँहरू यो अनलाइन टेलिभिजनको पुस्ताका साथीहरूभन्दा पनि अझ यङ रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हाम्रो चाहिँ धर्म भूषालजी, रामप्रसाद दाहालजी, केपी गौतमजी, भगीरथ योगीजी, सबैलाई म अहिले सम्झिराखेको छु जसले अनलाइन जर्नलिजमको एउटा प्र्याक्टिसेसहरू गर्नुभएको थियो र त्यहाँ नै पहिलो यसको चाहिँ तदर्थ समिति अनलाइन जर्नलिस्टहरू अनलाइन जर्नलिजम चाहिँ सुरु हुनुपर्छ भनेर बिउ रोपिएको थियो। 6-7 जनाको त्यहाँ उपस्थिति थियो। आज यो सयौँ झनै साथीहरू यहाँ हुनुहुन्छ। यसबाट के देखियो भने त्यो बेलामा यो अनलाइन जर्नलिजमको एउटा पक्ष कति सानो समूहबाट हुर्केर आएको थियो र आज कहाँ पुग्यो। तर यो पहिलो भेलामै यो जुन जमात देखियो त्यो चाहिँ बडा उत्साहजनक छ र यसको कति प्रभाव छ, कति यसको विस्तारित स्वरूप भइसक्यो भन्ने कुरालाई पनि यसले चाहिँ उजागर गर्छ। अघि नै बोर्णजीले भन्नुभयो, सबैभन्दा बढी मानिसले हेरिने, सुनिने, र संवाद गर्न खोज्ने माध्यमको रूपमा अहिले चाहिँ इन्टरनेटमा आधारित भिडियो ट्रान्समिसन गर्ने माध्यमहरू भइराखेका छन् भनेर जुन भन्नुभयो त्यो साँचो हो। त्यसको प्रभाव चाहिँ ज्यादै फैलिएर गएको छ र म त्यो सम्झिरहेको छु। त्यसैले तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। म अर्को एउटा सन्दर्भ पनि भन्न चाहन्छु। नेपालमा एफएम प्रविधिको पहिलो तालिम जब भएको थियो, त्यो तालिमको सहभागी मध्ये म एउटा थिएँ। हामी 16 जना त्यो तालिममा सहभागी थियौँ। 2049 सालको कुरा हो। र त्यो बेलामा एफएमलाई रेडियो भनिँदैन थियो, संसारमै भनिन्थ्यो, नेपालमा मात्रै होइन। र एफएमलाई धेरै पछिसम्म पनि रेडियो भनिँदैन थियो। अब अहिले चाहिँ के हुन्छ, रेडियो भनेकै के हुन्छ, एफएम भनिन्छ। त्यो बेलामा एफएम भनेको रेडियो नै मानिँदैन थियो र अहिले रेडियो भनेपछि एफएम बिनाको रेडियो नै अकल्पनीय भइसक्यो। त्यो बेला रेडियो भनेको सर्ट वेभ या मिडियम वेभमा चल्ने ठुलो ट्रान्समिसन्सहरू भएका त्यो पो रेडियो त। यो एफएम भने त माइक जस्तै हो, अहिले हामी तपाईँहरू यहाँ बोले जस्तै हो। त्यो टोल टोलमा गीत बजाउनलाई खोलेको कुरो कहाँ यो सञ्चार माध्यम बनाउने भनेर धेरै वर्षसम्म नेपालमा त्यसलाई स्वीकारिएन। तपाईँहरूले भन्दा धेरै ठुलो सङ्घर्ष त्यसले गर्यो। अब आज फर्केर हेर्नुहोस् त, 30 वर्ष पनि भएको छैन, समय कहाँबाट कहाँ पुगिसक्यो। त्यो एफएम नै अहिले तपाईँको चाहिँ एफएम प्रविधिमा नजाने भने रेडियोहरू नै बाँच्दैनन्, पुराना रेडियोहरू, चाहे बिबिसी भन्नुहोस् चाहे रेडियो नेपाल भन्नुहोस्, त्यो स्थिति छ। म त्यो दुइटै प्रसङ्गलाई भनेर यहाँ फर्केर अघि किन आएको भने प्रवेशलाई म बडा त्यो उसको कुराहरूलाई मैले चाहिँ रुचिपूर्वक सुन्दै थिएँ र उसले एकदमै तपाईँ यो आजको छलफलको लागि एउटा ग्राउन्ड सेट हुने तर्कहरू दिइरहनु भएको थियो। हेर्नुहोस्, यो प्रविधि दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु। एउटा के हो भने जो आफूलाई जर्नलिजम गर्ने मानिसहरू भन्छन् र जर्नलिजम कन्टेन्ट प्रड्युसर्सहरू हुन्छन्, उनीहरूले नयाँ नयाँ प्रविधिलाई प्रयोग गरेको, नयाँ नयाँ प्रविधिमा आफूलाई आफ्नो जर्नलिजम कन्टेन्टहरूको माध्यमको रूपमा त्यसलाई अङ्गीकार गरेपछि अनि त्यसले स्पेस खोज्ने प्रवृत्ति। जस्तो हिजो हामी साप्ताहिक पत्रिकामा थियौँ, दैनिक पत्रिकामा आउँदाखेरिको त प्रिन्टै जस्तो भयो, रेडियोमा अथवा टेलिभिजन पहिलादेखि थिए त्यो आफ्नो ठाउँमा छ, तर एफएममा जाँदाखेरिको त्यो एउटा अस्तित्वको सङ्कटको एउटा परिवेश थियो। तपाईँहरूलाई सुनौ, नेपाल पत्रकार सङ्घ आज पत्रकार महासङ्घ छ, त्यो नेपाल पत्रकार सङ्घले सदस्यता दिनलाई पत्रिका नै चलाएको हुनुपर्थ्यो। रेडियो र टेलिभिजनमा काम गरेहरूलाई पत्रकार मान्दैन थियो पहिला। रेडियो नेपाल र नेपाल टेलिभिजनमा काम गरेहरूलाई पत्रकारै मानिँदैन। यो युगबाट हामी परिवर्तन भएर आएको भनेको प्रविधिले। त्यसैले अहिले पनि के छ भने यो अहिले हामी यो जुन थिममा कुरा गर्छौँ, यहाँ दुईटा पुस्तालाई हामीले विचार गर्नुपर्छ होला। एउटा जो आफूलाई पत्रकार हुँ भनेर चिनाउन चाहन्छन् या पत्रकारको पृष्ठभूमिबाट आएका छन् र नयाँ प्रविधिको प्रयोग गर्दैछन्, इन्टरनेटले दिएका सुविधाहरूलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ, अथवा इन्टरनेटमा पनि आएको एउटा पर्टिकुलर एप्लिकेसन्स अथवा वेबसाइट युट्युबलाई प्रयोग गर्न, यो वेबसाइट युट्युब पनि वान अफ the website नै हो, एउटा प्लेटफर्म नै हो, त्यसलाई प्रयोग गरेर अनि आफूलाई आफ्नो कर्मलाई, आफ्नो विगतलाई, आफ्नो पहिचानलाई, आफ्नो कर्मलाई त्यो नयाँ प्रविधिमा चाहिँ स्पेस सिर्जना गरेर त्यो पनि त्यसलाई चाहिँ रिकग्नाइज गराउने, त्यो माध्यमलाई ल्याउने। अब अर्को टेक्नोलोजीले दिएको अवसरलाई प्रयोग गरेर कन्टेन्ट उत्पादन गर्ने पुस्ता, त्यो चाहिँ प्रविधिले सिर्जना गरेको पुस्ता, प्रविधिले सिर्जना गरेको अवसरको आधारमा अनि यो इन्फर्मेसन कन्टेन्टहरू, इन्टरटेनमेन्ट कन्टेन्टहरू अब अथवा अरू विभिन्न किसिमका कन्टेन्टहरू प्रोडक्सन्स गरेर चाहिँ यसमा आएको पुस्ता। अब यहाँ यो दुईटाको बिचमा चाहिँ हामीले एउटा धेरै फरक छ। यहाँनिर चाहिँ यहाँ उपस्थित हुनुभएको साथीहरूमध्ये को चाहिँ पहिला आफू पत्रकार हो र उसले चाहिँ इन्टरनेटमा आधारित टेक्नोलोजीमा भिडियो डिसिमिनेसनको काममा जाँदै हुनुहुन्छ र आफ्नो कामलाई रिकग्निसन त्यहाँ चाहिँ खोज्दै हुनुहुन्छ, त्यसको एउटा माइन्डसेट हुन्छ। उसले के सोध्छ भने उसले सूचना विभागकै पास सोध्छ, उसले सिंहदरबारभित्र जाने नै खोज्छ, उसले सरकारका विभिन्न तहले दिने विज्ञापनै सोचिराखेका हुन्छ, उसले पत्रकारकै हिजोको चाहिँ त्यो नयाँ त्यो किसिमको खोजिरहेको हुन्छ। अब अर्को छ जसलाई चाहिँ त्योसँग सरोकार छैन, प्रविधिले अवसर दियो, आफ्नो घरमा मोबाइलबाट खिच्छ, उसले कुनै सोफिस्टिकेटेड क्यामेरा पनि प्रयोग गर्नु परिरहेको छैन, आफूसँग जुन क्यामेरा छ मोबाइलले दिएको सुविधा प्रयोग गरेर उसले भिडियोहरू जेनेरेट गरिराखेको हुन्छ, भिडियो प्रडक्ट गरिरहेको हुन्छ। उसले आफ्नो विभिन्न च्यानलहरू चाहिँ आफ्नो छुट्टै वेबसाइट होला या युट्युब प्रयोग गर्ला, युट्युबको च्यानलहरू क्रिएट गर्ला, त्यहाँ चाहिँ आफ्नो कन्टेन्टहरू हालिरहेको होला र इन्फर्मेसनहरू डिसिमिनेसन्स गरिरहेको होला, कन्टेन्ट डिसिमिनेसन गरिरहेको होला।
र यो अहिले सहज माध्यमको हिसाबले हामीले जुन युट्युब अहिले फ्री प्लेटफर्म जुन पाइरहेका छौँ त्यसलाई हामीले जतिले उपयोग गरिरहेका छौँ, मलाई के लाग्छ भने उहाँहरू यो प्लेटफर्मको साटो योभन्दा सहज अर्को माध्यम आउँदा पनि त्यही इन्टरनेटमा आधारित प्लेटफर्मलाई प्रयोग गरेर नै हामी पत्रकारिता गर्ने हो भन्ने नै हो भन्ने लाग्छ मलाई। त्यसमा अहिले पनि केही फरक छन्। केही टेलिभिजनहरू अहिले युट्युबमै आधारित पनि पेड बेसमा प्रसारण भइरहेका छन्, जुन स्ट्रिमिङ बेसमा तपाईँहरू टिभी अन्नपूर्ण भन्ने एउटा अनलाइन छ, त्यो स्ट्रिमिङ बेसमा प्रसारण भइरहेको छ भने धेरै अनलाइनहरू स्टोरेज बेसमा प्रसारण भइरहेका छन्। स्ट्रिमिङ बेसमा प्रसारण गर्ने क्रममा हामीले पे गर्नुपर्ने हुन्छ युट्युबलाई, तर त्यसको हाम्रो एडिटोरियल राइट्स हामीसँग रहन्छ। जस्तै कपिराइट्सका कुराहरू रह्यो, हामीले युट्युबमा अपलोड गर्ने विषयवस्तुहरूलाई कपिराइट्स लगाउन चाह्यो अथवा कसैसँग जुध्यो भने जुधेका अवस्थामा एउटै विषयवस्तु दुईटाले अपलोड गर्ने भन्ने त हुँदैन। कहिलेकाहीँ त्यो टेक्नोलोजिकल उसमा एजेन्सी मार्फत लिएका कन्टेन्टहरूमा पनि कपिराइट्स लाग्ने र समस्या भोग्ने गरेका छौँ। तर हामी स्ट्रिमिङ बेसमा गऱ्यौँ भने त्यो कपिराइट्स नलाग्ने हुँदा हामी गीत सङ्गीतहरू पनि त्यसबाट प्रसारण गर्न सक्ने भयौँ। एउटै कार्यक्रम दुईवटा तिनवटा च्यानलबाट अथवा धेरै च्यानलबाट पनि प्रसारण गर्न सक्ने भयौँ। यो खालको अहिले प्लेटफर्म छ। निष्कर्ष के हो भने हामी अन्ततोगत अहिले हामी सहज माध्यमको रूपमा युट्युबको प्लेटफर्मलाई प्रयोग गरिरहेका छौँ, तर हामी पत्रकारिताकै लागि यो काम गरिरहेका छौँ। पत्रकारितामै आधारित विषयवस्तुहरू प्रसारण गर्ने हो, हाम्रो कार्यक्षेत्र पनि त्यही हो। तर अहिले युट्युबमा आधारित भएर प्रसारण गरे पनि भोलि त्योभन्दा सहज अर्को माध्यम, सहज र लोकप्रिय अर्को माध्यम आयो भने हामी अर्को माध्यमको रूपमा पनि जान तयार छौँ भन्ने हिसाबले हामीले यसलाई युट्युब टेलिभिजन भन्ने भन्दा अनलाइन टेलिभिजन भन्न रुचाएको हो।
भेरी गुड, राजुजीको स्पष्टीकरण ठिक छ।
खासमा।
भनेर भनिहाल्नुभयो। अब त्यसमा पनि धेरै भनिराख्नु परेन। हामी युट्युब टेलिभिजन हौँ कि अनलाइन टेलिभिजन हौँ भन्ने ढङ्गको क्वेसन रेज गर्नुभएको थियो, अलिअलि जवाफ पनि आयो। म चाहिँ यहाँ दुई तिनवटा कुरा के राख्छु भने एउटा थोरै आफ्नै अनुभव भन्छु, त्यस पछाडि अलिकति आफूलाई लागेको कुराहरू त भन्नै पर्यो। अनि यो जुन सङ्गठन बनाउनु लाग्नु भएको छ नि, यो सङ्गठन बनाउनु लागेको विषयमा पनि म अलिकति भन्छु, त्यो चाहिँ अलिक नयाँ हुन्छ कि फरक हुन्छ कि जस्तो लाग्छ होइन। अनि लामो पनि भएको छ, भोक पनि लाग्न थालिसक्यो, अब यो सबैको उसले भनिराखेकै हुन्छ, त्यसले गर्दाखेरि म धेरै लामो त जान्न। अघि विषय सुरु गर्दाखेरि मलाई लाग्छ राजुजीले भन्नुभयो या जीवनजीले भन्नुभयो होइन, पहिले अनलाइनलाई पनि यस्तै गरिन्थ्यो, रिकग्नाइजेसन थिएन, यो अनलाइन भनेको पत्रकारै होइन भनिन्थ्यो। अब अहिले अनलाइनको मेन स्ट्रिम भइसक्यो, अब पत्याउन थालिसक्यो, अब हामीले पनि यसै गऱ्यौँ भनेदेखि अबको जमाना चाहिँ अनलाइन टेलिभिजनको हो, यो अरूको जमाना होइन, गइसक्यो अब भन्ने टाइपको तपाईँहरूले जुन डिस्कोर्स बनाउन खोज्नु भएको छ, मलाई पनि पहिले के लाग्थ्यो भने अबको जमाना भनेको यो अनलाइनको हो, यो पत्रिका सत्रिका छन् नि यस्तोको केही होइन भन्ने लाग्थ्यो। जतिखेर म अनलाइन खबरमा जागिर खान आएँ प्रिन्ट मिडियाबाट, म त्यतिखेर नयाँ पत्रिकाबाट, मलाई साथीहरूले के सोध्नुहुन्थ्यो भने यो अनलाइनमा त गर्दै हुनुहुन्छ अनि पत्रिका चाहिँ कुन तपाईँको भनेर सोध्नुहुन्थ्यो। मैले सबै छोडेर आएको, मैले 2-3 रात सोचेँ, अब कम्प्युटरमा मात्रै हेर्ने गरी पत्रकारिता गर्दाखेरि सीमित होला त भन्दाखेरि मैले अबको 10 वर्षपछि कसो नहोला भन्ने लागेर मैले चाहिँ त्यतिखेर अलिकति डराई डराई अनलाइन पत्रकारितामा सम्पादक भएर आएँ। पछाडि सेतो पार्टी खुल्यो, त्यहाँ अब एकदम अग्रज दाईहरू आउनुभयो, अनि त्यस पछाडि पत्याउन सजिलो हुँदै गयो। तर अनलाइनलाई हिजो नपत्याएको राज्यले या पाठकले ट्रस्ट नगरेको र अहिले युट्युब मार्फत फ्लो हुने टिभी कन्टेन्टहरूमा नपत्याएको कुरामा चाहिँ अलिकति फरक छ, सबै उस्तै हुँदैन। भाषाशास्त्रीहरू के भन्छन् भने खुरुखुरु हिँड्नु र सुरु सुरु हिँड्नु पनि अलिकति फरक हुन्छ अरे, होइन? यो चाहिँ कस्तो छ भने एकदम विकृत भएर बिग्रिसकेको, ट्रस्ट अति नै गुमाइसकेको कन्डिसन छ युट्युबबाट फ्लो हुने कन्टेन्टहरूको। त्यति साह्रै चाहिँ थिएन। हामी अनलाइनमा आउँदाखेरि के के आरोप लाग्थ्यो भने जस्ताको तस्तै अर्काको सार्छ, कपी पेस्ट गर्छ, एउटाको समाचार अर्कोले सार्छ, जे पायो त्यही लेख्छ, पत्याउन नसकिने चिज लेख्छ भन्थ्यो, एकछिनपछि डिलिट गरिदिन्छ, हटाइदिन्छ भन्ने खालको आरोपहरू लाग्थ्यो।
अनि एकछिनपछि हटाउँछ।
यो पनि कुनै पत्रकारिता हो र भन्ने लाग्थ्यो। यसले गर्दा पत्रकारिता खत्तम भयो यो अनलाइनहरूले गर्दा भनेर आरोप लाग्थ्यो। कार्यक्रममा गयो भने पनि लाग्थ्यो, अनि उठेर फेरि कराउनु पर्थ्यो, के भन्न खोजेको भनेर कराउनु पर्ने स्थिति थियो। त्योभन्दा विद्रूप भइसकेको छ युट्युबहरूमा चाहिँ। त्यस कारण त्यो तपाईँहरूले देख्नुपर्छ, त्योभन्दा विद्रूप भइसक्यो। जस्तो म अब तपाईँलाई स्याउ मनपर्छ कि केरा मनपर्छ भनेर अन्तर्वार्ताहरू आयो नि त। अब मान्छेहरूले त्यसलाई के भने तपाईँहरू अहिले जुन हामी फरक छुट्याउन खोज्दैछौँ अनलाइन पत्रकारिता कि युट्युब पत्रकारिता भनिरहेछौँ, यो चाहिँ के भने जेनरलाइजेसन र स्पेसलाइजेसन भन्छ क्या। यो तपाईँ युट्युब मार्फत आउने हाम्रो टेलिभिजन छ भनेर हामीले भन्दाखेरि पहिले पाठकले त्यो दिमागमा त्यो त्यता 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 त सम्झिन्छ होइन, त्यसबाट मुक्त हुनुपर्ने छ। ल राज्यले पत्याउला अरे, पाठकले पनि पत्याउनु पर्यो, ट्रस्ट गर्नु पर्यो भनिसकेपछि चाहिँ यो के हो भने यो ठुलो च्यालेन्ज हो। मैले यसलाई नेगेटिभ अर्थमा भनेको होइन, तर हामी जुन खराब कन्डिसनबाट हामीले चाहिँ स्ट्रगल गरेर अनलाइन पत्रकारिता स्ट्रगल गरेर आयौँ, त्योभन्दा एकदमै खराब कन्डिसनबाट तपाईँहरूले स्ट्रगल गरेर आउनुपर्ने अवस्था छ। अब त्यसमा के भने हामी कस्तो छ भने भट्टीभित्र बसेर अनि रक्सीका बेफाइदाको बारेमा बताइराखे जस्तो स्थितिमा छौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, पहिले हामी कहाँ छौँ त्यो हामी हेरौँ होइन। त्यस पछाडि जस्तो हामी को हौँ, यो मैले एकचोटि उसमा स्विजरल्यान्ड जुरिसमा जाँदाखेरि देखेँ, एकदम 17-18 वर्षको युवती छिन्, प्लेटफर्ममा बसेर ठुलो ठुलो किताबहरू पढिरहेछन्। मलाई चाहिँ के लाग्थ्यो भने अब सबैले आइप्याड बोक्छ या मोबाइलमै हेर्छ, ती किताब सिताबको त अब के भविष्य होला र भनेको। त्यो युरोपमा त हाम्रोभन्दा पहिले नै हो नि त इन्टरनेटको प्रयोग गरेको, सबैले मोबाइल खेलाएर बस्नुपर्ने नि, सबै किताब खेलाएर बसेका छन्। भनेपछि त किताबको पनि त अस्तित्व छ नि त, आखिर गएको छैन नि। भनेपछि हामीले के सोच्नु पर्यो भने एउटा मौरीमा पिएचडी गरेर आएको मान्छे के भन्छ भने मौरी भएन भने यो संसारै चल्दैन, इकोसिस्टमै हुँदैन। हाम्रो यो साउथ एसियन अझ विशेष गरी नेपालीको कल्चर के छ भने हामी अलिक बढी हावामा डिपेन्ड गर्छौँ क्या, आफूले गरेको चिज बाहेक अर्को घुम्दै घुम्दैन। अब मैले अनलाइन भएन भने यो मिडिया नै चल्दैन, पृथ्वी नै घुम्न एकछिन रोकिन्छ भनेर सोच्नु त मिलेन नि। त्यस कारणले हाम्रो लिमिटेसन पनि हेर्नुपर्छ। र अनलाइनको जुन स्ट्रेन्थ छ, अनलाइन टेलिभिजनको के हो स्ट्रेन्थ, के हो लिमिटेसन के हो, तपाईँहरूले त्यो पनि हेर्नुपर्छ। र यो सोच्नु हुँदैन कि जसरी प्रिन्ट मिडिया पछाडि अनलाइन मिडिया आयो, अब त्यस पछाडि अनलाइन टिभीको जमाना आयो भनेर सोच्नु हुँदैन। यो मल्टिमिडिया हो। मल्टिमिडिया भनेको सबै चिज हुन्छ, सबै चिज भएपछि अस्तित्वमा हुन्छ। त्यसमा टिभीको टेस्ट पनि हुन्छ, त्यसमा कन्टेन्ट भनौँ न टेक्स्ट पनि हुन्छ, भिडियो पनि हुन्छ, अडियो पनि हुन्छ होइन। अब पोडकास्टको पनि अहिले रेडियो हराउनु लाग्यो भन्दा भन्दा एकैचोटि चाहिँ अलिकति मुर्झाएर आइरहेछ नि त। भनेपछि यो के हो भने हामीले के सोच्नु पर्यो भने अब सजिलो छ, पोजिटिभ छ। जस्तो मानिलिनु घरमा यसो ओछ्यानमा बसेर अब मान्छेले हेर्न थाल्यो, केही पढ्न भन्यो भने होइन केही भिडियो छ भने देखा न भनेर भन्यो भनिसकेपछि त अनलाइन टिभीहरूको भविष्य राम्रो हो भन्ने कुरा त्यसले सङ्केत गर्यो नि। मान्छेलाई पढ्नभन्दा हेरेर सुनेरै अलिकति रमाइलो गरौँ भन्ने टाइपको देखिन्छ, त्यो चाहिँ तपाईँहरूको पोजिटिभ कुरा छ। यसरी हामी कहाँ छौँ भने एकातर्फ हामी असाध्यै फोहोरको थुप्रोबाट कमलको फुल फुलाउनु पर्ने अभियानमा छौँ, असाध्यै फोहोरको थुप्रोबाट। त्यो भिडमा, त्यो फोहोरमा म अत्यन्तै सफा मान्छे हुँ भनेर छुट्याउनकै लागि, आफ्नो पहिचानकै लागि, आफ्नो इन्ट्रोडक्सनकै लागि धेरै इनर्जी खर्च गर्नुपर्ने स्थितिमा छौँ। दोस्रो के हो भने हामी सबै थोक होइनौँ। यदि तपाईँ अब अहिले पनि अघि मैले सोधेँ, राजुजीलाई सोधेँ, यो अनलाइन टिभी दर्ता गर्दाखेरि चाहिँ अहिले त्यो ऊ छ कि छैन, तपाईँको चाहिँ अनलाइन छ कि छैन भनौँ न, टेक्स्ट नै हाल्ने होइन त, त्यो छ कि छैन भनेर पनि सोधिन्छ। भनिसकेपछि यो तपाईँहरूको छुट्टै अनलाइन टिभी मात्रै भनेर, युट्युब च्यानल मात्रै भनेर चलाउने र एउटा साइट बनाएर टेक्स्ट पनि दिने होइन, अडियो पनि दिने, सबै कुरा दिने गरेर तपाईँहरूले त्यसलाई चाहिँ कम्पाइल रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँको अनलाइन टिभी पनि राम्रोसँग फस्टाउँछ, त्यहाँ सबै खाले भेराइटीहरू पाउँछ। होइन अब युट्युबमै मात्रै चलाउने अनि त्यस पछाडि अब त्यही अरू नछुट्टिने गरी होइन, अब बनाना.com टाइपको र अनि यो पनि नछुटिने गरी चलाइदिनु भयो भने त्यो भिडमा हराउँछ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ वास्तवमा क्लियरै गर्नुपर्छ। तपाईँहरू जुन सङ्गठित गर्न खोज्नु भएको छ यो चाहिँ एउटा राम्रो गर्नुभएको छ। अब यसमा हामी कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ, अब हामी कहाँ पुग्छौँ भन्दाखेरि त्यो कुराको एनालाइसिस गर्न चाहिँ गाह्रो छ। अघि प्रवेशजीले भने जस्तै हो, प्रविधि के आउँछ भन्ने कुरामा केही समय अगाडि चाइनाको छेङदुमा यो 5G आयो भने के हुन्छ भन्ने एउटा प्रेजेन्टेसन सुन्न पाएको थिएँ। त्यसमा चाहिँ 5G आयो भने अहिले अनलाइन पत्रकारिता जो गरिरहेछौँ हामी चाहिँ एक ढङ्गले झन्डै झन्डै फेलियर जस्तो हुन्छौँ र त्यस पछाडि अब त्यो नयाँ टेक्नोलोजीमा जाँदाखेरि धेरै तरिकाले अपडेट हुनुपर्छ भन्ने कुराहरू पनि त्यहाँनिर भएको थियो। भनेपछि यो प्रविधिमा त्यसरी अगाडि बढ्दै जाँदाखेरि अब हामी कहाँ पुग्छौँ भन्ने हिसाब गर्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई म सर्टमा भन्दा अघि दाईहरूले भने जस्तै यहाँ अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता दुईवटा कुरा जोडिन्छ। तपाईँहरू पत्रकार होइन हामी भने पनि अभिव्यक्ति गर्न पाउनु पर्यो भन्ने कुरा होला। भैँसी राम्रोसँग कसरी पाल्ने भनेर कसैले इन्टरनेटमा हाल्न मन लाग्यो भने, युट्युबमा हाल्न मन लाग्यो भने त्यो पत्रकारिता होइन, तर त्यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कुरा उसले पाउँछ, पाउनुपर्छ। भैँसी पालक किसान कृषक के अरे भैँसी पाल्ने किसानलाई चाहिँ राज्यले राम्रोसँग हेरेन, हाम्रो बिजोग छ भनेर कसैले आफ्नो पीडा राख्न पायो युट्युबमा भने नि पाउँछ, त्यो अभिव्यक्ति स्वतन्त्रता जोडिन्छ। हामी त्यसो पनि गर्न सक्छौँ, युट्युबलाई त्यसै पनि प्रयोग गर्न सकौँला। तर मलाई लाग्छ तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ पत्रकारिता नै हो जस्तो लाग्यो। त्यस कारणले यो प्रेस स्वतन्त्रतासँग जोडिएको भनिसकेपछि त्यसका नर्म्स, त्यसका सबै कुराहरू पालना गरेर जानुपर्छ होला। तपाईँहरू त्यता ओरिएन्टेसन गर्न खोज्नु भएको होला, त्यसमा अरूले नपछ्याउनु। जस्तो कि तपाईँहरूले जुन टिम बनाउनुहुन्छ त्यो टिममा सबै खालेलाई समेट्ने कि ठुलो बनाउने, सबै खाले समेट्ने, या यसलाई चाहिँ एकदमै राम्रो बनाएर साँच्चैको प्रोफेसनल बनाएर आफ्नो छवि सुधार्ने भन्ने कुरा सोच्नुपर्छ। हामीले अनलाइनको टिम बनाउँदा पनि त हामी त्यतिखेर यो कुरामा विचार गरेकै हौँ, होइन? कपी पेस्ट गर्ने, अरू त्यस्तो एकदमै खराब कन्टेन्टहरू दिनेलाई चाहिँ हामीले त्यति इन्टरटेन नगरेकै हो। त्यो तरिकाले सोच्नु होला। सङ्गठनको कुरामा पनि तारा दाईले भनेको कुरामा म एकदम सहमत छु। सिन्डिकेट नभन्नुहोस्, मेरो चाहिँ अलिकति तितो अनुभव छ, म अलिक नेगेटिभ कुरा धेर देख्छु, तर म निराशावादी पनि होइन र म खालि नेगेटिभ मात्रै हेर्ने मान्छे पनि होइन। तर अनलाइन पत्रकारहरू सङ्गठित हुँदाखेरिको एउटा तितो अनुभव छ। अहिले अनलाइन पत्रकारहरूको सङ्गठन छ, दुई तिनवटा बनिसके, एउटाले अर्कालाई मान्दैन। तपाईँ अहिले यहाँ अध्यक्ष बनाउनुहोस्, ए त्यो अध्यक्ष भयो त्यसलाई कसले मान्छ भन्छ अर्को। अहिले त सार्वजनिक शौचालय व्यवस्थापन समिति बनायो भने पनि झगडा पर्छ। हाम्रो नेपालीहरूको एटिच्युड त्यस्तो भइसक्यो, कोही मान्छे कसैलाई मान्न तयार छैन, कोही अनुशासनमा बस्दैन, नेतृत्वमा बस्दैन, झगडा पर्छ। त्यस कारणले यो तपाईँहरू जुन सङ्गठन बनाउनुहुन्छ यो सङ्गठनमा पनि अब कसलाई राख्ने कसलाई नराख्ने छुट्याउनुपर्छ। एउटा युट्युब आउला त्यस्तै खालको, त्यो राखेर बदनाम हुन्छ, नराख्दा उनी खोज्छ, के गर्नुहुन्छ, उसले अर्को बनाइदिन्छ। यो टाइपको हुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ मेरो सुझाव के हो भने सङ्गठन चाहिँ यो चाहिँ एकदम फेरि खुसी लाग्यो, राजुजी विशेष गरी जीवनजीहरूले जुन प्रयास गर्नुभयो यो एकदम छिरालिएको थियो। अस्ति भर्खरै कहाँ सञ्चार मन्त्रीले हप्काउनु पनि भयो अरे, कता ए युट्युबहरू आएछ नि तिमीहरूसँग म कुरा गर्दिनँ भनेर भनेको पनि सुने। त्यस्तो कुराबाट चाहिँ तपाईँहरू जुन प्रताडित हुनुहुन्छ, तपाईँहरू सङ्गठित भएर साँच्चै पत्रकारिता गर्ने चाहिँ हामी हौँ भन्ने एउटा गर्नुहोस्। त्यस पछाडि एउटा आचार संहिता जस्तो इन्टरनल बनाउनुहोस्, बसेर सायद यही छलफलले पनि बनाउनु भयो हुन्छ, पत्रकार आचार संहिता पालन गर्ने भन्ने एउटा बुँदा लेखे भइहाल्यो। त्यस पछाडि थप हामी जे पाए त्यही नहाल्ने, होइन? अब फल्ना मरेको छ उसको काकाकी छोरी के भन्छन् अब सुन्नुहोस् भन्ने टाइपका कुराहरू नहाल्ने, होइन? एउटा त्यस्तो खालको बनाउनुहोस् 10-12 बुँदाको, अनि त्यो प्रेस विज्ञप्ति जारी गरिदिनुहोस्, हामी यो मर्यादामा बसेर काम गर्छौँ भन्नुहोस्, हामी त्यसलाई पब्लिसिटी पनि गरिदिन्छौँ, त्यसलाई हामी त्यो ढङ्गले प्रचार गर्छौँ, तपाईँहरूलाई त्यो तरिकाले सहयोग पनि गर्छौँ। र सङ्गठन चाहिँ बरु म के भन्छु तपाईँहरूलाई भने यो सङ्गठन दुई तरिकाको हुन्छ, एउटा कम्युनिस्टहरूले बनाउने खालको, एउटा युरोपियनहरूले बनाउने खालको।
दाइलाई छ, जस्तो यहाँहरूले चाहिँ लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ। म चाहिँ सुरुमा रेडियोमा काम गर्थेँ पाँच थरको सिंहलीला एफएममा, अहिले चाहिँ आफ्नै अनलाइन टेलिभिजन चलाइरहेको छु, सिमरिक अनलाइन टेलिभिजन। अब हामी नयाँ आउने पुस्ता चाहिँ हामी पत्रकार हो कि होइन भन्ने खालका कुरा नै हामी क्लियर भएनौँ क्या। कतिपय साथी चाहिँ यत्तिकै युट्युबमा भिडियो मात्रै हालिरहनु भएको छ। हामी चाहिँ पत्रकारिता सँगसँगै अगाडि आउन चाहन्छौँ भन्ने साथीहरू चाहिँ हामी पत्रकार हौँ कि अथवा युट्युबे हौँ कि अथवा चाहिँ समाजमा के गर्ने भन्ने कुराहरू चाहिँ अग्रज दाईहरूले हामीलाई सुझावको रूपमा दिनुभयो भने राम्रो हुन्छ।
धन्यवाद। छोटो मात्रै पत्रकार हुने कुराको हामीले सशक्त विरोध गरेको कारण त्यही हो। त्यसले गर्दा आजबाट तपाईँ यो कन्फ्युजनबाट मुक्त हुनुहोस्। तपाईँले आफूलाई पत्रकार हुँ भन्नुहुन्छ भने आजबाट तपाईँ पत्रकार हुनुभयो, तपाईँले डिक्लेयर गरेको बेलाबाट। तर त्यसो गरे बापत तपाईँका सार्वजनिक जवाबदेहिता चाहिँ छन्, ती चाहिँ तपाईँले पालना गर्नुपर्छ, जुन मैले अघि नै
रेडियो, अनलाइन अनि युट्युब सबैमा आबद्ध छु। मुख्यतः मैले अनलाइनमा बढी काम गरेको। अनलाइनमा काम गर्दै गर्दा एकजना वरिष्ठ पत्रकार, नाम म उल्लेख गर्न चाहन्न, यो मेरो स्वतन्त्रता पनि हो, उल्लेख गर्न चाहन्न, आवश्यकता पऱ्यो भने कुनै दिन उल्लेख गर्न पऱ्यो भने गरौँला। उहाँसँग जस्तै तारा दाई, शिव दाई भन्दा अलि अगाडिको मान्छे हुन सक्नुहुन्छ सायद, पञ्चायतकालीन पत्रकारिता हो। उहाँ तपाईँहरू होइन, पञ्चायतकालीन पत्रकारिता हो। उहाँले अहिले राजनीति पनि गर्नुहुन्छ। म फेरि अलिकति इतिहास सम्बन्धी केही जानकारी गर्न चाहने भएर उहाँसित मैले एउटा अध्ययन गर्न पर्यो, छलफल गर्न पर्यो भनेर पुगेको थिएँ। त्यतिखेर त्यस्तै कुरा आयो, यो युट्युबको बारेमा कुरा आयो।
तर उहाँले के भन्नुभयो भने यी युट्युबरहरू पैसा कमाउन आएका हुन् मात्रै भन्नुभयो हो। त्यसपछि मैले उहाँलाई एउटा जवाफ दिएँ, पत्रकारिता होइन यिनीहरू पैसा कमाउन आएका हुन् भन्नुभयो। मैले जवाफ दिएँ, क्वेसन गरेँ कि नेपालमा अथवा संसारमा कहीँ पनि कुनै पनि पत्रकार अथवा मिडिया चलाएका मान्छेहरू पैसा नकमाउनका लागि कुन चाहिँ मिडिया चलेको छ? मिडिया भनेको पैसा कमाउनका लागि हो, तर पैसा मात्रै कमाउने र पैसा मात्र कमाउने र पैसा सँगसँगै अरू अरू काम पनि गर्ने भनेर मिडिया चलाएको हुन्छ धेरै जसो पक्ष। तर पैसा मात्र चलाउने भन्ने त हुँदैन। तर युट्युबर पनि के हो भन्दा पैसा मात्र होइन कि पैसा सँगसँगै हामी पनि समाजमा काम गर्ने, सामाजिक काम गर्ने भनेर युट्युबर चलाएको हो। त्यसो भएर कुनै कुनै एक दुईजनाले पैसा मात्रै कमायो भनेर युट्युबरलाई अलिकति हेप्ने प्रवृत्ति हुन्छ नि, त्यो अग्रजहरूमा अलिकति त्यो हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो अग्रजहरूले त्यो स्वीकार गर्दै अहिलेको नयाँ मिडिया जेनेरेसनलाई स्वीकार्नु जरुर छ। र पत्रकारिता गर्न नचाहने युट्युबरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वतन्त्रता हुन्छ नै। र सँगसँगै हाम्रो अब यो अनलाइन टेलिभिजन युट्युबका कुरा आइरहेछ, युट्युब चलाउनका लागि एउटा इमेल आइडी भए पुग्छ, जिमेल आइडी। त्यस्तो मान्छेलाई पनि हामीले अनलाइन टिभीको मान्छे सञ्चालक भनिदिने हो कि एउटा सब्सक्राइब दुईवटा सब्सक्राइब भएको के अरे युट्युब चलाएको मान्छेलाई नि अनलाइन टेलिभिजनको भन्ने हो कि, त्यो एउटा हामीले यहाँ डिसिजन गरेर गर्नुपर्ने जरुर छ। यो क्वेसन भन्दा पनि एउटा आफ्नो सुझाव हो। धन्यवाद।
तपाईँले भन्नुभएको थियो, त्यसमा म एकदम कन्फ्युज भएँ कि जस्तो युट्युबमा आधारित काम गर्नेलाई चाहिँ पत्रकार भन्ने नभन्ने अर्थात्
पनि हुन्छ, भन्ने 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 भन्ने
त्यो आधार चाहिँ व्यक्तिगत रूपमा मात्रै छुट दिने हो भन्दा।
होइन। युट्युब अब यस्तो हुन्छ, युट्युबमा तपाईँले कन्टेन्ट डिसिमिनेट गर्नुहुन्छ भने के हुन्छ भने त्यहाँ चाहिँ रेस्पोन्सिबिलिटी जति बेला आउँछ नि, जस्तो मैले म युट्युब तपाईँ अथवा मै कोही युट्युबमा भिडियो अपलोड गर्छौँ, डिसिमिनेट त्यहाँबाट गर्छौँ। अब कोही मान्छेले चाहिँ मलाई गाली बेइज्जती भयो भन्ने ठान्यो, अब उसले मुद्दा हाल्नु पऱ्यो भने उसले तपाईँलाई हाल्ने कि युट्युबलाई हाल्ने भन्दाखेरि त मुद्दा लाग्छ त युट्युबलाई लाग्छ नि, होइन? माध्यम त युट्युब हो नि त। अनि तपाईँले आफ्नो पहिचान दिनुभएको छ भने तपाईँलाई पनि लाग्ला, युट्युबलाई पनि लाग्ला। अब यदि त्यो होइन, तपाईँको आफ्नै अनलाइन छ, माध्यम छ, अनलाइन टेलिभिजन भनौँ, अब तपाईँको चाहिँ अहिले त म के अरे सेतोपाटीमा पनि भिडियो कन्टेन्ट देख्छु, लोकान्तरमा पनि भिडियो कन्टेन्ट देख्छु, अनलाइन खबरमा पनि भिडियो कन्टेन्ट देख्छु, सबैमा भिडियो कन्टेन्ट छ। अथवा चलन चल्तीका टेलिभिजनहरू पनि सबै युट्युबमा छन्। युट्युबमा नजाने टेलिभिजन कुन होला र अहिले, होइन? युट्युबमा नजाने टेलिभिजन कुनै छैन नि। भनेपछि यहाँनिर अब उसले चाहिँ के भन्ला भनेदेखि भोलि युट्युबलाई एउटा छुट छ। मैले त्यो कुरालाई तपाईँलाई सम्झाउन खोजेको। युट्युब, फेसबुक, ट्विटर या कुनै पनि सोसल नेटवर्कलाई अमेरिकामा एउटा कानुन छ, त्यसलाई के भन्छन् भनेदेखि तपाईँको चाहिँ सेक्योर्ड कम्युनिकेसन एक्ट भन्छ। त्यसको दफा 230 ले इन्टरनेटका कुनै पनि एप्सहरू, वेबसाइट्सहरू अथवा प्लेटफर्महरूलाई कन्टेन्टको लागि जवाफदेही बनाउँदैन। बुझ्नुभयो? जवाफदेही हुँदैन कन्टेन्टको लागि। फेसबुकमा कुनै कुरा आयो भने फेसबुकलाई मुद्दा लाग्दैन, कसलाई मुद्दा लाग्छ त? फेसबुकमा लेख्ने मान्छेलाई मुद्दा लाग्छ, जुकरबर्गलाई लाग्दैन। अहिले यो विश्वव्यापी तहलका छ। आज पनि म न्युयोर्क टाइम्स बिहान पढ्दै थिएँ, त्यहाँ डेमोक्रेटहरूले रिपब्लिकनलाई के भने भने उनीहरू डेमोक्रेटहरू चाहिँ यो फेसबुकलाई उत्तरदायी बनाउने कानुनको लागि लबिङ गर्दैछन्, रिपब्लिकन भन्नु हुँदैन, यो गऱ्यो भने त इन्टरनेट फ्रिडम कमजोर हुन्छ। त्यो बहस छ कि लडाइँ। हामी कहाँ IT बिलको बहसमा पनि हामीले यो सोसल मिडिया रजिस्ट्रेसनको विरोध किन गरे भन्नुहुन्छ नि तपाईँहरू, गरे त्यसकै लागि। सोसल मिडियाको रजिस्ट्रेसन जरुरी हुँदैन। सोसल मिडिया भने आफै मान्छेले चलाएको चिज हो, आफै मान्छेले मानेको चिज हो। त्यो मानेको चिजलाई एकाउन्टेबल बनाउनु भने भोलि अमेरिकन ल जुन छ सेक्योर्ड कम्युनिकेसन एक्टको दफा 230 ले कुनै पनि इन्टरनेट प्लेटफर्म युट्युब होस्, फेसबुक होस्, ट्विटरलाई कन्टेन्टको लागि जवाबदेही बनाउँदैन। अब तर हामीले अब सेतो पार्टी छ अथवा अनलाइन खबरले हालेको भिडियो कन्टेन्ट छ भने कसलाई जवाबदेही हुन्छ? त्यही सर्भरको लागि हुन्छ। त्यसोले दुईवटा अहिले ग्लोबली के छ भने आइपिटिभी हुनलाई चाहिँ धेरै के छ भने यो अन डिमान्ड भिडियो ट्रान्समिसन गर्ने आइपिटिभी हुने, जस्तो हाम्रो देशमा पनि अहिले आइपिटिभीको लाइसेन्स लिन पाइन्छ। म केबुलबाट पठाउँदिनँ, सेटेलाइटबाट पठाउँदिनँ, सिग्नलबाट पठाउँदिनँ, डिटिएचबाट पठाउँदिनँ, म इन्टरनेटबाट मात्रै हिँड्छु र मेरो कन्टेन्ट मेरो वेबसाइटमा राख्छु, म स्टुडियो बनाउँदिनँ, आकाशमा पठाउँदिनँ, क्लाउडमा पठाउँदिनँ भन्ने नि पाइयो नि त, होइन? यो हो नि आइपिटिभी।
मलाई केबुल पनि चाहिँदैन, डिटिएच पनि चाहिँदैन, सेटेलाइट पनि चाहिँदैन, कहीँ पनि चाहिँदैन। म इन्टरनेटका माध्यम जहाँ जहाँ पुग्छन् त्यहाँ पुग्छु, डेटाबाट पुग्ने ठाउँमा डेटाबाट पुग्छु, तारबाट पुग्ने ठाउँमा तारबाट पुग्छु, नेटमा पुग्छु, नेटबाट म चल्छु भनेर आइपिटिभीको छ। तर आइपिटिभी हुनलाई के हुनुपर्छ? आफ्नै अनलाइन हुनुपर्छ। युट्युबमा गएर आइपिटिभी हुन पाइँदैन, होइन? अब यहाँनिर चाहिँ अहिले विश्वव्यापी बहस के छ भने।